के गर्ने अब? म चाहिँ अहिलेको यो रिसेन्ट भनौँ न यो 1.5-2 वर्षको टाइम पिरियडमा चाहिँ फेल भएको भनेको यो मेको लास्ट र जुनको पहिलो हप्तामा तपाईँको चाहिँ बजारले 3200 क्रस गर्छ, 3000 3200को रेन्ज क्रस गर्छ भन्ने कुरा हो होइन। र जहाँसम्म एउटा हामी जति हामी एउटा रिटेलरहरूको मास सेन्टिमेन्टले तपाईँको यो जुन हामीलाई एउटा तपाईँको चाहिँ गभर्नरको नियुक्तिदेखि लिएर तपाईँको जुन त्यो सिजिटीको अफामा चाहिँ तपाईँको बजेटमा होइन भन्ने कुरा आइसकेपछिको कुरा लिएर होइन, यो दुई तिनवटा न्युजहरूलाई चाहिँ बजारले राम्रोसँग रेस्पेक्ट अनि जोखिम भारको कुरालाई लिएर चाहिँ बजारले अशोक दाई त्यो एउटा हामीले चाहे अनुसारको रेस्पेक्ट गरिदिएन कि दाइ त्यहाँ। नभए यति तिनवटा न्युजले 2700को बजारलाई 500 पोइन्ट बढाउनु कुनै ठुलो कुरा थिएन कि अशोक दाई, थिएन।
हो,
म मात्र एक्लो मान्छे थिइनँ नि त दाइ, यो तिनटै न्युजमा 3 दिनै हल्ट हुन्छ भन्ने मान्छेहरू यहाँ लाभा लस्कर थिएनन् अशोक दाइ, ल भन्नुहोस् त। बजार हो सबै फ्ल्याट भएको नि त तपाईँको यतिखेर होइन।
फ्ल्याट भएका हो, सकिया हो,
बजार अथवा तपाईँको अपरेटरले नै नचाहेको अवस्था हो कि यो, हेर्नुहोस् है। र अर्को कुरा भनेको टेक्निकल अथवा यो कुराहरू भनेको मिलाउनको लागि गरिने कुरा होइन, रिस्क रिवार्ड थ्योरी हेरेर तपाईँको कारोबार गर्ने कुरा होइन। तर यो बजारले चाहिँ यी तिनवटा न्युजलाई के रेस्पेक्ट गरिदिएको भए चाहिँ बजार चाहिँ 300-400 पोइन्ट भनेको कुनै ठुलो कुरै थिएन कि अशोक दाई, तर चाहेनन् बढाउनै चाहेनन् कि दाई, यति हो हेर्नुहोस्।
थिएन थिएन, चाहेन चाहेन।
नभए तपाईँहरूले चाहिँ प्रफिट भाइलाई चाहिँ यो त्यो भनेर तपाईँको यो नेगेटिभ कुराहरू गर्नु भनेको बेकार छ हेर्नुहोस् है। मे लास्ट र जुनको पहिलो हप्ताभित्रमा यी तिनवटा न्युजहरू सकिएका पनि हुन्, बुझ्नुभयो नि।
होइन, मैले त तर त्यो
यी कुराहरू पनि याद गर्नुहोस्, किन त्यो टाइम पिरियड तपाईँको हामीले क्यालकुलेसन पनि कसरी गरेका थियौँ भन्ने कुरा पनि जज गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले। पुगेन मिलेन भन्दा पनि यो टाइम चाहिँ किन भनेको रहेछ त यो मान्छेले भन्ने कुरा पनि अलिकति स्टडी गर्नुहोस् पहिला, हावाको तालमा बोल्नु अगाडि।
सुन्नु न प्रफुल्ल भाइ, यस्तो छ, अनि त्यो गभर्नरको नियुक्ति ढिलो ढिलो हुन थालेपछि म्याद त मैले थप दिएको थिएँ नि जुनभित्र भनेर।
हो दाइ, त्यो हो होइन, तर मलाई जहाँसम्म लागेको थियो 400 पोइन्ट 2700को बजार 3200 जानलाई खासै ठुलो कुरै थिएन कि अशोक दाइ।
थिएन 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 मजाले
तपाईँको एक दिन तपाईँको 150 पोइन्टले बढ्यो भने भोलिपल्ट चाहिँ केही पनि चाहिन्न, 100 पोइन्ट हान्छ कि बजारले अशोक दाइ।
हो।
त्यस्तो हुन्थ्यो होइन, अब भइदिएन, अब नभइसकेपछि गल्ती भएको कुरालाई स्वीकार गर्नुपर्ने पनि हुन्छ होइन। हाम्रो ओएमजी दाई आउनु भएको छ, ओएमजी दाईको कुरा सुनौँ न बरु। यहाँ दाई चाहिँ नयाँ मान्छे जस्तो लाग्यो मलाई।
हाम्रो ओम शिलाजी पनि आउनुभएछ, तल आउन चाहनुहुन्छ भले माथि आउन चाहनुहुन्छ भने कहाँ हुनुहुन्छ, कता कता मैले मेसेज यहाँ हेरेँ।
मैले त तपाईँहरूलाई भनेकै हो होइन, सीमित स्टक्सहरू मात्र, केही स्पेसिफिक स्टक्सहरू मात्र बजारमा चलेको अवस्था छ। त्यस्तो बेलामा चाहिँ हामीले अब यही स्टक चल्छ भनेर समात्न गाह्रो कुरा हो हेर्नुहोस् होइन। त्यो भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अहिलेको एकदमै राम्रो उपाय भनेको मैले भनिसकेको थिएँ तपाईँहरूलाई, no trading no stop loss, buy and hold. अहिलेको सबैभन्दा राम्रो रणनीति भनेको यही हो, no stop loss. Stop loss हान्ने नै होइन, 2%, 5%, 10% तल गएपछि नो स्टप लस।
आफ्नो एक्चुअल इन्भेस्टमेन्टको किता त फुत्किन दिनु छैन है। तपाईँ ओभर ट्रेडिङ अथवा ओभर बाई, ब्रोकर बाई अथवा केही त्यस्तो छ भने त्यो चाहिँ किता तपाईँ ट्रेड लिन सक्नुहुन्छ। इनिसियल किता अथवा इनिसियल इन्भेस्टमेन्ट टोटल एमाउन्टको त्यो चाहिँ फुत्कायो भने फुत्क्यो है, फुत्क्यो।
यो 2400 दाइ तपाईँको अस्ति तपाईँको 2585बाट होइन दाइ, 2585बाट बजार 2720 पुगेर अहिले जुन यो लगभग 2.5 महिना भयो, मार्चको 25बाट तपाईँको चाहिँ त्यो जुन 14वटा क्यान्डल रातो क्यान्डल पछि मार्चको 25बाट बजार चाहिँ रेगुलर 3 दिन तपाईँको चाहिँ ग्रिन क्यान्डल बनाएर माथितिर लागेको हो।
मैले पनि
त्यसको बटम लेभलबाट आजसम्म हेर्नुहुन्छ भने मार्चको 25 भनेको 60 70 80 दिन भयो दाइ, 80 दिन बजार साइडवेजमा छ होइन, 80 दिन बजार साइडवेजमा छ। यो साइडवेज बजारमा ट्रेडिङ गर्ने मान्छेहरू 1%ले पनि पैसा कमाएको छैन कि अशोक दाइ, 1%ले पनि पैसा कमाएको छैन दाइ।
छैन, मार्च
यहाँ गफ मात्र छान्ने हुन्न अशोक दाइ
2बाट फल भएपछि, 3बाट फल भएपछि कहाँ गाह्रो छ नि। अब हाइड्रो बाहेक हाइड्रो
होइन। मार्च 2बाट फल हुँदै गर्दा त त्यो मार्च 25सम्म त्यो रेगुलर डाउन ट्रेन्डमा त त्यो पैसा कमाउने कुरै हुँदैन दाइ हेर्नुहोस् होइन। त्यो मार्चको 25बाट आजको दिनसम्म 80 दिन भयो ठ्याक्क दाइ है, 79 दिन भयो।
हो
यो 79 दिनमा ट्रेड गरेर 1%को 0.05%ले पनि पैसा कमाएको छैन क्या दाइ,
छैन।
त्यो हो हेर्नुहोस्
ल ओमशिलाको नाममा एउटा गाइदेऊ न त प्रफुल्ल भाइ,
होइन। ओमशिला दिदीको, अब ओमशिला दिदीको बारेमा अब खोइ र दिदी आउनुभयो,
रिसाउनुहुन्न, रिसाउनुहुन्न, आइसक्नु माथि।
गाइदिनु गाइदिनु।
यो गीत होइन दिदी रिसाउँछिन् मसँग, मैले चाहिँ अलिकति एकदमै मायाको पाराले भन्छु, दिदी रिसाउँछ
ल ओम शिलाजीसँग पहिला कुरा गरौँ अनि रिसाउने कि नरिसाउने कस्तो मुडमा हुनुहुन्छ थाहा हुन्छ।
होइन।
हेलो ओम शिला।
तपाईँको एकदमै टर्म छ नि त ऊ, अब हेलो ओम शिला, ओहो ओम शिला हेर्नुहोस्, हेलो ओम शिला, ओहो ओहो ओम शिला, ओम शिला जी पनि छैन, मिस पनि छैन, के छ ओम शिला, बहिनी पनि छैन, ओम शिला सिधै भनेपछि बुझ्नुपर्ने कुरा यहाँ छ, यहाँ छ बुझ्नुपर्ने कुरा।
ओहो।
अचम्म यार।
के भयो कुरो? के भयो? के भयो कुरो?
हेलो प्रकाश सर, हेलो प्रकाश, ल प्रकाश सरलाई ठोकौँ है, प्रकाश सरलाई ठोकौँ।
हजुर कुरो के भयो? कुरो के भयो अशोकजी? प्रवीण कुरो के भयो?
प्रकाश सर चाइनाबाट
प्रवीण कुरो के भयो?
एउटा सानो कुरा, एउटा सानो कुरा है, मेरो एउटा सानो कुरा म 30 सेकेन्डमा सक्छु है।
घुमेर, ल प्रकाश सरलाई ठोकौँ है।
एकछिन यहाँ हाम्रो प्रकाश दाईको तपाईँको अलिकति इको आयो।
माइक अफ गर्नु सर, हामी ठोक्छौँ तपाईँलाई।
एउटा सानो कुरा के हो भन्दाखेरि एलेक्स दाई, जब मान्छेबाट नै हो सबैभन्दा बढी गल्ती गर्ने, गल्ती हुने भनेको सबैभन्दा बढी मान्छेबाट नै हो। यो धरतीमा जन्मिसकेपछि सबैभन्दा बढी कसैले तपाईँको एउटा आँट साहस गरेर राम्रा काम कार्यको लागि अगाडि बढ्छ भने त्यो सजीव प्राणी भनेको मान्छे नै हो। र मान्छेले नै तपाईँको अग्रसर भएर धेरै काम कार्य अगाडि बढाउनु खोज्छ भने त्यो मान्छेबाट नै गल्ती हुने हो। त्यो यसमा हामी परिन्छ। अब गल्ती भनेको प्रकाश दाईबाट पनि हुन्छ, प्रफिट भाइबाट पनि हुन्छ र अशोक दाईबाट, अब एलेक्स दाईबाट त यस्ता धेरै गल्ती भइसकेका छन्। अशोक दाई है, अब म एउटा मात्र प्रश्न गर्न चाहन्छु, मलाई जहाँसम्म लाग्छ फेरि म कस्तो भन्दाखेरि मैले अरूलाई जज गर्नु अगाडि, अरूलाई नराम्रो भन्नु अगाडि मैले के गल्ती गरेँ त भन्ने कुरा म आफूलाई पनि प्रश्न रेज गर्छु क्या अशोक दाई। म त्यस्तो मान्छे हो, हेर्नुहोस्, अरूलाई आरोप लगाउनु अगाडि कतै ममा त्यो गल्ती त थिएन, मैले नै त कहीँ कतै नराम्रो गरिनँ भनेर म आफूलाई प्रश्न गर्ने मान्छे प्रफिट भाइ अशोक दाई, बुझ्नुभयो कि नै है?
कति हो हो
अब म भन्न चाहन्छु, मलाई कहीँ कतै एउटा त्यो फिल भइरहेको छ, प्रकाश दाई हप्ता 10 दिन घुम्न जानु हो बाहिर, ठिक छ अशोक दाई?
हो
र दाइले हिजोका दिनमा या त अस्तिको दिनमा दाइले उता घुमेर आएपछि एउटा सानो नेपालमा यस्तो उस्तो देख्छु, उस्तो उस्तो देख्छु भन्नुभएको थियो, बुझ्नुभयो कि नै? अब त्यसलाई चाहिँ मैले दाइ चाइना घुमेर आउनु भएको के हो, चाइना 10 दिन घुमेर आयो भन्दैमा यस्तो देख्ने उस्तो देख्ने नेपालमा भनेर भनेको थिएँ मैले। अब त्यही एउटा कुरालाई दिएर प्रकाश दाइले प्रफिट भाइलाई ब्लक गर्नु भएको भने त मलाई त्यसमा कुनै दोस्रो क्वेसन गर्नु नै छैन, प्रकाश दाइसँग डबल दोहोऱ्याएर क्वेसन गर्नु नै छैन है। यदि त्यो कुरामा दाइले प्रफिट भाइसँग, प्रफिट ब्रदरसँग चाहिँ इगो साँच्नु भएको भने त्यसमा मेरो दोस्रो दोहोऱ्याएर प्रश्नै छैन है। यदि त्यो बाहेकका अरू,
गरे भए तपाईँ कसरी यहाँ अहिले बोलिरहनु भएको छ त भने कस्तो कुरा हो?
ल म फेरि पनि अशोक प्रकाश दाई, पहिलो कुरा तपाईँ मसँग फ्रेन्ड हुनुहुन्थ्यो, अहिले म सुन्नु होइन, हामी कस्तो भन्दाखेरि
होइन, तपाईँलाई ब्लक गरे भए तपाईँ कसरी अहिले बोलिरहनु भएको छ त भने म भएर म त मोडरेटर छु।
दाइ सुन्नुहोस् प्लिज, तपाईँ पछि आउनु भएको मभन्दा, र तपाईँ मभन्दा पछि आउनु भएको, म अगाडि थिएँ। अब त म बाहिर निस्केपछि तपाईँ अलरेडी अब यहाँ मोडमा हुनुहुन्छ, मलाई रुम देखाउँदैन। र अर्को कुरा भनेको तपाईँ र प्रफिट भाइ भनेको लामो समयदेखि साथी थियौँ, र अहिले मैले तपाईँको अस्ति होइन आज बिहानदेखि चाहिँ तपाईँको चाहिँ प्रफिट भाइलाई चाहिँ रुम देखाउँदैन, र रुममा सायद अरू अरू मोडरेटरहरूबाट चाहिँ ब्लक नगरेको कुरा आइसकेपछि प्रकाश दाईबाट ब्लक गरेको कुरा आएको हो होइन। र अहिले मैले एकचोटि दाईलाई आज अहिले भर्खरै देखेँ मैले, र यहाँ हेर्दाखेरि चाहिँ
संसार ब्लक गर्न नपाएर मैले प्रफिट भाइलाई, प्रफिट बजारलाई ब्लक गर्छु होला त? कस्तो कुरा हो?
प्रकाश दाई यार प्लिज यार, तपाईँ यार यस्तो कुराहरू पनि गर्नुहुन्छ तपाईँ यार, जबकि प्रुफ
तपाईँ आफैले आफैलाई के सम्झिनु भएको छ भने के ठुलो सम्झिनु भयो आफैले आफैलाई? मलाई तपाईँलाई ब्लक गर्नुहोस् कि नगर्नुहोस् मलाई के मतलब, तपाईँ होस् नहोस् मलाई मतलबै लाग्दैन।
प्रकाश दाई यार, तपाईँ यार प्रकाश दाई प्रुभेन फ्याक्ट यहीँ अगाडि छ यार, फेरि तपाईँ कस्तो के
मलाई मतलबै लाग्दैन भने प्रफिट बजार छ कि छैन के मतलब मलाई उसलाई ब्लक गरेर के
भाइ,
ए बाबा
रहर छ त्यस्तो?
एकरो नहानु न यार, एकरो नहानु न, एकरो नहानु न प्रकाश सर, एकरो नहानु।
दाई तपाईँबाट कुनै यहाँ सुन्नुहोस् न यार, तपाईँ आरबी दाई प्रकाश दाईबाट झुकेर भएको होला के होला त्यो आफ्नो ठाउँमा छ, तर प्रकाश दाई तपाईँ यति कुरा मान्नुहोस्, तपाईँ र म साथी थियौँ, अहिले साथी छैनौँ, र तपाईँ आएपछि मलाई रुम देखाउँदैन, मतलब के हो त?
त्यो मिस्टेक हो, मिस्टेक त सुरु छ।
मतलब तपाईँबाट ब्लक छु म, तपाईँबाट झुकेर हुनु अथवा अन्जानमा हुनु अथवा तपाईँले जानेर गर्नु आफ्नो
तपाईँ
भएको नि सबैले
ठाउँमा छ।
बोलिरहनु भएको छ त अहिले ब्लक भए
हेर्नु त प्रकाश सर।
ए दाई म अलरेडी दाई म
त मान्छे त बोल्न पनि पाउँदैन।
एकपल्ट ब्लक लिस्टमा हेर्नु न,
अलरेडी तपाईँको, म तपाईँभन्दा अलरेडी पहिला रुममा छु नि त दाई। अब म यहाँबाट निस्केपछि मलाई रुम देखाउँदैन प्रकाश दाई यार, तपाईँ
एकपल्ट हेर्नु नि, हेर्नु प्रकाश बाई मिस्टेक यताउति
ल
बुझ्ने कोसिस गर्नुहोस्
तपाईँको
एक फेर तपाईँ
न।
मात्रै भएको हुनसक्छ।
निस्किनु अनि त्यसपछि चाहिँ ल एक फेर तपाईँ
ल ल ल, म निस्किन्छु, मलाई रुमै देखाउँदैन।
गएर आउनु त, बाहिर गएर आउनु
ल म
निस्किनु होइन,
त। ल
निस्केँ, ल ल म लिभ क्वाइट।
एक फेर तपाईँ निस्किनु अनि तपाईँलाई देखाएन भने म निस्किन्छु।
ल ल ल, हो त नि, बाहिर गयो।
ल अब आउनुहोस्, अब छिर्नुहोस्, अब छिर्नुहोस्।
आउट प्रफिट, आउट आउट प्रफिट। ला
उहाँ सुनेकै छैन भने कसरी छिर्ने?
प्रफिट खै।
ल अब म एकछिन पर्ख्यौँ, उसले गर्दैछ,
एउटा पक्नु आउँछ आउँछ, गफ आकिरा हो तपाईँलाई यसै हत्याइरह्यो होला।
गफ दिइरहेको छ त्यो यहाँ भएर त्यो बोल्नै पाउँदैन उसले, त्यो मोडरेटर म भएपछि बोल्नै पाउँदैन उसले।
बोल्न त पाउँछ, तपाईँभन्दा अगाडि आइसकेपछि त पायो होला। तपाईँ हुँदाखेरि हुनुभन्दा पछाडि त्यहाँ आउनु छैन, अगाडि
अब ल म जान्छु है त, एकताल म जान्छु है त।
होइन पक्नु न, तपाईँ खोलिदिनु न छ भने हेर्नु त। ल अब फेरि आउँछ
ल प्रकाश दाइ जानुभयो, प्रफिट आऊ आऊ आऊ, अब मिल्छ होला प्रफिट लाउन। खै प्रफिट अब मिल्छ, हेरिराख्नु, आइपुग्छ प्रफिट।
मेसेज। मलाई वाट्सएप गरिरहेको छु, पक्नुहोस् रिप्लाई गर्छु सर।
अब प्रफिट आउँछ, हेरिराख्नु है। यिनका नाटक यिनीहरूका। ला अर्कोले ब्लक गरेर रहेछ है क्या, आउनै मिलेन बिचरालाई।
अर्को
प्रकाश दाई देखाएन अरे। अब प्रकाश दाई निक्लिनु पर्यो बाहिर एकचोटि। मलाई मेसेज गर्छ प्रफिट भाइले, ल दाई एकचोटि निक्लिनु पर्यो दाई। प्रकाश दाई अब तपाईँ निक्लिनै पर्यो दाई। ल
प्रवीण भाइ आयो,
ल प्रकाश दाई हुनुहुन्छ कि नै?
उफ ठ्याक्कै आयो, फेरि आयो।
प्रकाश दाई हुनुहुन्छ अहिले?
होइन प्रकाश दाई हुनुहुन्न।
हुनुहुन्न।
प्रकाश दाई हुनुहुन्न।
हुनु न, हुनु न।
अब होइन, यो ए बाबा सबुत आरबी दाई तपाईँ हामी भनेको चाहिँ यति सानो कुरालाई चाहिँ यति, यहाँ सुन्नुहोस् न,
तिमीले बिहान बा भन्यो नि त, पन्त बा भन्यो कि त्यही भएर दाइले बन्द गर्नुभयो क्या, तिमीलाई ब्लक हान्नु।
यहाँ सुन्नुहोस् न, यति सानो कुरालाई चाहिँ हामी कन्फ्युज हुनुपर्ने कुरै छैन। प्रकाश दाई र म लामो समयदेखि फ्रेन्ड थियौँ, फ्रेन्ड लिस्टमा थियौँ होइन।
अँ अँ
अब हिजोको दिनदेखि चाहिँ दाईलाई चाहिँ तपाईँको दाईबाट चाहिँ म अनफ्रेन्ड भएको देखेँ होइन। अनि त्यसपछि मैले यता गएर रिमुभ फ्रेन्ड गरेँ, मतलब हामी फ्रेन्डमा छैनौँ। अब दाई मोडरेटरमा आएपछि तपाईँको मलाई रुम देखाउँदैन। र अहिले भन्नुभएको दाईले मैले तिमीलाई ब्लक गरेको भए तिमी कसरी रुममा छौ त? म अलरेडी रुममा छु नि त पहिला, दाईभन्दा अगाडि, दाई त अघि भर्खरै आउनु भएको नि त, बुझ्नुभयो कि नै कुरा होइन? अब म निस्केपछि मलाई रुम देखाएन, मतलब हाम्रो प्रकाश दाईबाट गल्ती भयो होला अथवा के कता के गर्दा हाम्रो दाईबाट, अब किन भन्दा अब यो बेलामा हुन्छ यस्ता कुराहरू होइन, यसलाई पनि खासै माइनर रूपमा लिएको छु मैले।
त्यो
कि कसो आरबी दाई
होइन, बाई मिस्टेक हुन सक्छ हुन्छ। अब प्रकाश सरले एकपल्ट हेर्नु पर्यो, आफ्नो ब्लक लिस्टमा
हुन सक्छ। अब दाई रियालिटी फ्याक्ट प्रुभेन फ्याक्ट नै अगाडि भइसकेपछि पनि मान्छेले चाहिँ गल्ती स्वीकार्दैन भने त अनि कसरी हुन्छ मेरो दाई? स्वीकार्नु पर्यो नि गल्ती भएको कुराहरूले। हान्जो राजा जस्तो एकहोरो लाएर हुन्छ यार।
होइन, आफूले जाना जानी नगरे हुनाले प्रकाश सरलाई त्यो भन्न अब त्यहाँ उहाँले हेर्नु पर्यो ब्लक लिस्टमा छ
खै त, खै त, खै
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, एकैछिन, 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 प्रफिट भाइ, एकछिन, एकैछिन ल।
दाई प्रकाश दाई तपाईँ तपाईँ
प्रकाश दाई, त्यो तलपट्टि हेर्नु त, त्यहाँ ब्लक this one person भनेको छ, त्यहाँ क्लिक गर्नु त भाइ।
हो होइन, अहिले भएन, किन भन्दा एड भनेर अप्सन आइसक्यो।
ल ल ल ल ल ल
अहिले भर्खरै एड भनेर अप्सन आयो। तपाईँले ब्लक कसैलाई गरिसकेपछि एड भन्ने अप्सन आउँदैन। दाइले भर्खरै अनब्लक हान्नुभयो, एड भन्ने अप्सन आयो। यो छ क्या, यस्ता कुराहरूमा फेरि अलि अगाडि
मैले एडै गरेको छैन, मैले के प्रफिट छ कि छैन, कहाँ छैन, मलाई मतलबै छैन, थाहा नै छैन, केही पनि गरेको छैन मैले।
एड प्रकाश दाई, प्रकाश दाई, Prakash दाई,
Just stop this nonsense, okay? Stop this nonsense.
तपाईँ फेरि यस्ता कुराहरूमा पनि हावा गर्नु कुरा, म
तिमी प्रफिट भाइ,
भयो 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 प्रफिट भाइ,
गल्ती भएर गरेँ भन्नुहोस् न यार।
प्रफिट भाइ, भयो
Add or delete Profit brother.
ए ल, म
भयो भयो, प्रफिट भाइ,
Who is
प्रकाश दाईसँग, प्रकाश दाई,
प्रफिट भाइ, एकैछिन, एकैछिन,
Profit brother?
प्रकाश दाई,
Who is Profit brother to me?
एकैछिन है प्रफिट भाइ,
प्रकाश दाई, प्रकाश दाई,
कन्टिन्युसली नहान न भाइ,
एकैछिन, एकैछिन
प्रकाश दाई, प्रकाश दाई, म यो कुरामा बहस गर्न चाहिनँ।
Why should I add or delete
कन्टिन्युसली
ल
Profit brother?
नहान न, कन्टिन्युसली नहानिङ भाइ, नहानिङ।
ठिक छ, ठिक छ, छोडौँ।
कन्टिन्युसली नगर्नुहोस्।
होइन होइन होइन, प्रकाश दाई भनेको रेस्पेक्टेड दाई हो, दाईसँग म बहस गरिनँ। फ्याक्ट नै त्यही हो, रियालिटी नै त्यही हो। दाईले ब्लक गर्नुभएको थियो, अहिले तपाईँको भर्खरै खुलियो। दाई
अब प्रफिट तल पुग्छ है,
प्रफिट भाइ, प्रफिट भाइ,
तपाईँ
टेक्निकल मिस्टेक
अब प्रफिट तल पुग्छ।
होइन, ठिक छ, छोडौँ यो
भएर हुनसक्छ,
दाइलाई बा भन्ने होइन क्या, त्यहाँ
कुरा, छोडौँ। ल यो सकियो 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 सकियो।
पानी खाएर आऊ त प्रफिट भाइ, पानी खाएर आऊ जाऊ।
दाइलाई बा, प्रकाश बा भन्ने होइन क्या।
होइन होइन, प्रकाश दाई भनेको एउटा सम्माननीय मेरो दाई हो होइन,
Technical mistake.
पानको पात फेरि कति बिर्सेको, कहाँ कुरा लग्यो पानको पातलाई कहाँ।
रेस्पेक्टेड दाई हो। होइन होइन
ल ल ल ल, पानको पात, पानको पात भाइ, पानको पात, पानको पात।
अब प्रफिट भाइलाई तलतिर फाल्छन् है, हेरिराख्ने, तलतिर फाल्छन्,
ए हुँदैन है, फाल्दैन है, फाल्दैन, म चाहिँ फाल्दैन है।
होइन, फाल्दैन फाल्दैन फाल्दैन। यहाँ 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 त्यस्तो यहाँ रिसाउने भनेको ओमशिला दिदी हो। ओमशिला दिदीले पनि 2 महिना अगाडिदेखि मलाई एकदमै धेरै माया गर्नुहुन्छ होइन, अरू केही खासै त्यस्तो अरूले फाल्दैन,
हेरिराख है, हेरिराख, तिमी तल पुग्छौ।
ए सन्जु दाई, सन्जु दाईलाई मोड दिएको चाहिँ भाइ तिमी झरिसक्छौ। सन्जु दाई मोडमा हुनु न ढुक्क भयो, तिमीलाई कसैले झार्दैन है।
त्यस्तो हुँदैन। तर सन्जु दाई, मैले तपाईँलाई दिएको दुईवटा स्टकमा एउटा स्टक लिनुभयो भने मलाई मोड नदिनुहोस् प्लिज, किन भन्दाखेरि
मोड नदिने रुम इन्ड हुन्छ क्या।
ल देख्नुभयो प्रफिट भाइ तल फाल्छ ल।
मलाई होइन, म आफै गएको, मलाई युज गरेर मान्छेले धेरै बेनिफिट लिएको देखिरहेको छु यो क्लब हाउसमा होइन, त्यही भएर चाहिँ त्यो नगर्नु होला सन्जु दाई।
हो हो।
तर तपाईँ चाहिँ मैले पठाएको दुईवटा स्टकमा अलिकति सिरियस हुनुहोस्, जुन लिँदा पनि हुन्छ दाई, जुन लिँदा पनि हुन्छ, तर चार्मिङ भनेको त्यही होटेलमा छ दाई।
हस्
तैपनि यदि है भाइले भनेको कुरा ल त नि भन्ने खालको कुरा आउँछ भने ल त नि त दाइ होइन के कसो हो,
ल त नि
भाइ दाइसँग त चन्द्रगिरी छ क्या भाइ, दाइसँग छ क्या, छ क्या।
ल त नि चन्द्रगिरीको कुरो होइन दाइ, चन्द्रगिरीको कुरो होइन, चन्द्रगिरीको कुरो होइन।
ल अब अगाडि जाउँ न त।
अब कसको पालो बोल्ने? ल लन्जी आउनुभयो, लन्जी सुरु गर्नुहुन्छ।
होइन दाजु, म सुन्छु सुन्छु दाजु, सुन्दै म त झप्काउन आँटिसकेको थिएँ।
सुन्छु सुन्छु।
बाजे 11:30 बजे राति बोल्नु हुँदैन है, बोल्नु हुँदैन है, त्यो महादेव रिसाउँदा निम्तो भएर।
होइन, म त यहाँ सुन्दा सुन्दै निदाउँछु, कहिले काहीँ त बिहानसम्म पनि गुनगुन गुनगुन आएर आवाज आइराखेको हुँदो रहेछ बिहान बिउज्दा पनि। सुन्ने नि, सुन्न रमाइलो एकछिन।
ल आरबिजी सुनाउनुहोस्, हामी त बोलेको बोले गरेर।
यो क्लब हाउसले कोही मान्छे
प्रकाश सर कहाँ जानुभयो त? प्रकाश सर कहाँ जानुभयो? प्रकाश सर नभए
प्रकाश भाग्नु।
नभगाउन कोही भाइ, कोरोना हान न यसो
मैले बिचरा होइन, मैले भनेको मैले त दाईसँग बहस गर्नै चाहिनँ, दाईको गल्ती हुँदाहुँदै पनि दाईले स्वीकार गर्नु हुँदैन भने तैपनि एउटा रेस्पेक्टेड मेरो दाई हो, किन म दाईसँग बहस गर्नु? यदि म चुप लागेर चाहिँ यो बहस नै यहीँ इन्डिङ हुन्छ भने म किन हल्ला गर्नु त आरबी दाई? त्यत्तिको सोच्न सक्ने क्षमता छ त प्रफिट भाइसँग आरबी दाई यार, तपाईँलाई थाहै छ त भने, थाहै छ त तपाईँलाई होइन? बिहानै तपाईँको 3 जना 4 जना मोड मात्र हुँदा पनि यसको प्रुफ हामीले यो नेप्से दाईबाट निकालिसकेका हो त। तर कुरो के भन्दा प्रकाश दाई हाम्रो
किन प्रकाश दाइले ब्लक हान्नुको कारण चाहिँ किन, के कारणले हान्नुभयो त?
होइन, मैले भनिहालेँ त त्यो सबै कुरा अगाडि मैले तपाईँको स्टेप बाई स्टेप कुराहरू गरेर मैले भनेँ त, फेरि पनि त्यो छोडौँ, ठिक छ।
म भन्नु प्रफिट भाइ, मलाई थाहा छ तिमीले त उता हामी तरबारमा नि तिमीले प्रकाश बालाई अब उता चाइनाको भ्रमणको बारे सुनाउनु पर्यो नि, तिमीले बा भन्यौ त्यो भएर हो क्या।
होइन ठिक छ, यस्तो हो कि कहिलेकाहीँ त्यस्तो हुन्छ कि मिस्टेक हुन्छ। अब मैले एक दुईवटा कमेन्ट गर्दै गर्दा कसैले नराम्रो कमेन्ट गरेको बेलामा पनि त्यसरी झुक्केर हुनसक्छ, अथवा मान्छेले के सोचिरहेको हुन्छ, अब एउटा कुरा चाहिँ उसलाई नेगेटिभ लागेको बेलामा उसको ध्यान एकातिर डाइभर्ट भएको बेला च्याप्प डिपी थिच्दा एउटा मान्छे पर्दाखेरि म परेँ होला, मलाई ब्लक गर्नुभयो होला दाइले, खासै ठुलो कुरा भएन क्या, केही बिग इस्यु होइन।
तिमीले त्यही त तिमीले दाइ भनेका, तिमीले दाइ भनेको ब्लक हुँदैन थियो कि तिमीले बा भन्यो अरे त्यो भएर ब्लक भयो क्या, कुरो त्यहाँ हो क्या।
अज्ञात दाई, के अरे अज्ञात दाई, श्रीवेश दाई, होइन बिचरा म त्यस्तो भन्दिनँ कहिले पनि, म दाईहरूलाई चाहिँ त्यो भन्दिनँ, म दाई नै भन्छु दाइ।
अनि तिमीलाई गाली गर्न मन लाग्यो त मलाई गर न, म केही गर्दिनँ।
होइन मैले चाहिँ आजसम्म गाली गरेको सुन्नु भएको छ दाइ?
प्रकाश दाइलाई त गाली गर्ने रिसाउनु हुन्छ नि थाहा छैन।
मैले आजसम्म कसैलाई गाली गरेको सुन्नु भएको छ?
प्रकाश दाइलाई अलिकति गाली अलिकति केही भन्ने बित्तिकै रिसाउनुहुन्छ नि त, थाहा छँदैछ, किन भन्छौ?
सन्जु दाई, यदि प्रफिट भाइले कसैलाई गाली गर्ने भए आज बिहान तपाईँ चाहिँ साझा चौतारीको त्यो शैलेश भन्ने जुन चाहिँ तपाईँको चाहिँ 3 महिना 4 महिना अगाडि प्रफिट भाइको म बिग फ्यान हो भन्दै हिँड्थ्यो, त्यही मान्छेले आएर चाहिँ मलाई आज दिन बिहान तपाईँको 3 घन्टा गाली गर्यो। त्यो गाली गर्दा पनि प्रफिट भाइले एउटा नराम्रो शब्द बोलेन क्या दाइ, बुझ्नुभयो कि नै कुरा बुझ्नुभयो नि?
अनि प्रवीण भाइ, तिमीले त्यहाँ बिहान वीरेन्द्रजीलाई अलिकति घुचपेच जस्तो गरिरहेको थियौ, के काहीँ काहीँ के गडबड?
वीरेन्द्र दाईलाई होइन, वीरेन्द्र दाई होइन, वीरेन्द्र दाईको साइडमा त्यो नो ट्रेडिङ हो कि समथिङ के नाम गरेको दाई हो, उसँग हिजो एकचोटि डिस्कस भएको थियो, त्यही त्यो नेपाली जनता बाख्रा भेडा के लेखेको थियो त्यो दाईले होइन, हो त्यो दाई हो।
जनता हो, जनता जनता।
हिजो अलिकति सानो डिस्कस परेको थियो, अनि त्यसपछि चाहिँ म तपाईँको 2 दिनमा आइडी उडाइदिन्छु भनेको थिएँ, अनि बिहान बिहान चाहिँ हतार हतार मसँग झगडा गर्न आएको बुढा, झगडा गरेर आफ्नो मेरो इन्सल्ट गर्यो जस्तो मलाई डोमिनेट गरे जस्तो ला होला, आफ्नै आफ्नै बेइज्जत गरेर गए ती दाईले। त्यसमा खासै ठुलो कुरै छैन आरबी दाई। मैले त आरबी दाई च्यालेन्ज दिएछु त, मलाई मान्छेले यहाँ 15 जनाको ग्रुप एक ओरो लाए पनि मलाई उचाल्न सक्दैन क्या आरबी दाई, म त्यति काम भएर कुरा गर्छु क्या।
अनि तिमीले प्रकाश दाइलाई मुख छोड्या भनेर लेखिरहेको छ नि त म्यासेज, के भनेर मुख छोड्या?
प्रकाश दाईलाई के भनेको छैन बिचरा, हामीलाई नचाहिने कुरा।
जसले जे भनेको त्यसको जस्टिफाई क्लियरिफाई दिँदै बसेर हुन्छ होइन, दुनियाँले जे पनि भन्छ
होइन, ब्लकै हान्नुपर्ने गरी भाइ यत्रो ठुलो कुरो भएको छ अनिखेर प्रकाश दाईले जिन्दगीमा कसैलाई त्यस्तो ब्लक नहान्ने मान्छे
छैन छैन, मुख छोडेको छैन।
लन्टुवन दाई तपाईँले पनि सक्नु हुँदैन, लन्टुवन दाई तपाईँले पनि सक्नु हुँदैन, म त सिधै भनिदिन्छु, डाइरेक्ट भनिदिन्छु, तपाईँले पनि सक्दै सक्नु हुँदैन, सक्नु हुँदैन तपाईँले।
प्रफिट भाइ पर्नुको कारण के हो? ब्लक हान्न सक्दिनँ नि, किन ब्लक हान्नु प्रफिट भाइले? किन? अफकोर्स हान्दिनँ, तर प्रकाश दाईले प्रफिट भाइलाई ब्लक हान्नु भनेको यो त हाम्रो
होइन ब्लक हान्दिनँ होइन कि प्रकाश दाईले चाहिँ प्रफिट भाइलाई चाहिँ किन ब्लक हान्ने त केही नगर्दा पनि भनेर उक्साएर उक्सिने मान्छे होइन प्रफिट भाइ, सक्नु हुँदैन यार। हाम्रो त्यो रवि लामिछानेले भनेको थिएन, सक्दै त सक्नु हुँदैन, ठ्याक्कै त्यही हो। ल लन्टुवन दाई तपाईँलाई मात्र होइन, यहाँ हुने मोडरेटरदेखि तपाईँको कसैले प्रफिट भाइलाई उकास्न चाहन्छ भने सबैलाई एक मुष्ट च्यालेन्ज हो, सक्दै सक्नु हुँदैन।
ए
ल
के भनेको मैले त बुझिनँ यार, म त बुझ्दिनँ कि फेरि क्लियरै बुझिनँ।
तर लन्टुवन दाई मैले चाहेँ भने 2 मिनटमा तपाईँहरूलाई उचालिदिन सक्छु, फेरि त्यतिको आँट चाहिँ राख्छु म।
त्यो त हो कि त्यो त तर यहाँ प्रकाश दाई नै दाईले प्रफिट भाइलाई ब्लक हान्नुभयो भन्नु त यो 4-5 वर्षदेखि हामी यत्रो दाजुभाइ साथीको सम्बन्धमा बसिराखेको मान्छे आज प्रकाश दाईले प्रफिट भाइलाई ब्लक हान्नु भनेको यो त के अरे हाम्रो विलगुरले it's not a big deal भन्नु त it's a very big deal.
लन्टुवन दाई फेरि पनि मैले दोहोऱ्याएँ, सक्नुहुन्न। अब अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि मैले दाइले मलाई ब्लक हान्नुमा यी यहाँ
सक्नुहुन्न भने के ब्लक हान्नु सक्नुहुन्न भने के भने कुरै बुझिनँ के, क्लियर भन्नु न।
यो टपिक नगरौँ न है,
तपाईँले बुझिसक्नु भएको छ, नबुझे जस्तो गर्नुभएको हो। र अर्को कुरा मैले मलाई ब्लक गर्नु अगाडि यी यी कारणवश हुनसक्छ भनेर ती कारण पनि खुलाएँ र यो यो तरिकाले अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर यस्तो यस्तो अवस्थामा पनि यी काम कार्य हुन सक्छन् भन्ने कुरा पनि बताएँ। र दाइसँग किन भन्दा एउटा रेस्पेक्टेड दाइ हो, म दाइसँग बहस पनि गर्न चाहिनँ र त्यसलाई मैले इन्डिङ पनि गराएँ। अब अर्को कुरा भनेको तपाईँहरूले जति चाहे पनि प्रफिट भाइलाई केही गर्नै सक्नु हुँदैन क्या, यति चाहिँ म भनिदिन सक्छु दाइ। ल धन्यवाद।
ठिकै छ, अब त्यो बुझ्न अब व्यक्तिगत कुराहरू पनि हुन्छन् केही, म त्यति धेरै भित्र जान चाहिनँ।
मैले फेरि पनि भने लन्टुवन दाई, फेरि पनि म भने तपाईँहरूले प्रफिट भाइलाई कुनै एउटा व्यक्तिसँग जोडेर, कुनै एउटा विचारसँग जोडेर प्रफिट भाइलाई चाहिँ एउटा लेभलमा चाहिँ ट्रिगर गराएर चाहिँ तपाईँहरूको टाइम वेस्ट हो, टाइम वेस्ट। यो क्लब हाउसमा घुमन्ते दाई र प्रफिट भाइलाई तपाईँहरूले यी काम कार्य गर्नु भनेको चाहिँ टाइम
ठिकै छ, म प्रकाश दाईलाई नै सोधौँला,
भइहाल्यो। यो टपिक क्लोज गरेर त लाग्यो नि है।
किनभने अब जे भयो भने खुल्दुली त हुन्छ। म भर्खर आएको भएर है, मलाई केही यो विषय पुरै अनभिज्ञ। प्रकाश दाईले प्रफिट भाइलाई ब्लक हान्नुभयो भन्ने बित्तिकै म झसङ्ग भएँ, के हो त यो कुरो? मेरो प्रफिट ब्रदर आउनुभयो, सबैभन्दा मनपर्ने यो हाउसको, मलाई आउने बित्तिकै नमस्कार गर्नुहुन्छ प्रफिट भाइ, my dear profit भाइ भन्ने मान्छे आज ब्लकमा पर्नुभयो प्रकाश दाईबाट, के रहेछ भन्ने त मैले त बुझ्न त पाउनु पर्यो नि त भन्ने मात्रै मेरो चाहना हो। ठिकै छ, बिस्तारै बुझ्दै जान्छु होला, म चुप्प लाग्छु अब।
कि यो इस्यु क्लब हाउसमा रेज नै हुनु भएन। Once the issue is raise, it should be completed के, it should be finalize, होइन त?
हो कि ल एलेक्सजी होइन, मैले सिरियसली कुरा गरेँ, ल एलेक्सजीले Ashok सरलाई ब्लक हान्नुभयो अरे, अथवा अशोक सरले आरबी सरलाई मलाई ब्लक हान्नुभयो अरे, यहाँ त एउटा बिग डिल चाहिन्छ यार, बिग इस्यु चाहिन्छ।
हो, कुरो त्यो हो।
मेरो त्यति मात्रै हो भनाइ मेरो, होइन
यसो हो क्या, अब मान्छे भएपछि इख र इख पनि हुनुपर्छ, अलिकति बिख पनि हुनुपर्छ भन्छन्, तर प्रफिटमा त इख पनि देखिएन बिख पनि देखिएन क्या, इख पनि नभएको बिख पनि नभए भयो त प्रफिट भाइ, यस्तो पाराले त भएन नि।
अरू अरू
त्यस्तो त होइन, त्यस्तो छैन प्रफिट भाइ,
र आज कुरा अब to the main text भनौँ होइन।
बिफ पनि छ, बिफ पनि।
त्यो कुरो के हो भन्दाखेरि आरबी सरको उपस्थिति नभइराख्दाखेरि यहाँ पानको पात भन्ने चलिरहेको छ। आरबी दाईलाई ल्याउन पर्ने अवस्था देखियो त्यति बेला। यहाँ मलाई दुई तिनजनाले ठोके, तीमध्येमा एकजना हाम्रो अशोक सर पनि हो। यो पानको पातको चाहिँ एकदम यो बिग फ्यान भनौँ कि के भनौँ अशोक सरलाई नि। एक दिन राति हाम्रो 12-1 बजीसम्म भइरहेको थियो। अनि यो आरबी सरलाई ल्याउनको लागि उता सिक्किमतिर गएर आउनुपर्ने भयो, नत्र आरबी सर नआउने भए भनेर यहाँ कुरोकानी चल्यो। आज आरबी सरले एकदम मुडमा आएर अहिले 9 बजेतिर खानासाना खाएर आज दह्रो भिडन्त हुनु पर्यो यो पानको पातमा चाहिँ।
होइन। आरबी दाईको धेरै अगाडि चाहिँ मैले लिएर आएको सिक्किमेली नानीलाई होइन, अब सिक्किमेली नानी चाहिँ अब मेरो बोली वचनमै तपाईँको प्रभावित भएर चाहिँ प्रफिट भाइसँग एकदमै एलेक्स दाई मैले फेरि यो बनाएर भने होइन, तपाईँलाई थाहा छ नि एलेक्स दाई, अब फेरि अब हाँस्नुहुन्छ, रियल कुरामा हाँस्ने होइन कि, रियल कुरामा चाहिँ जस्टिफिकेसन दिने हो कि।
थाहा छ, थाहा छ, थाहा छ के थाहा छ यार।
कमेडी गरेको भए पनि हाँस्ने यार, हो कि नै? ल भन्नु यार
तर मलाई एउटा कुरा शङ्का लागिरहेको छ कि फेरि
के चिजमा
म भइदिए भए त मलाई ब्लक गर्ने मान्छेलाई पनि ब्लक गरिदिन्थेँ।
आरबी सर त आरबी सर भनियो, आरबी सरलाई त्यो नाइन्टिज एटिजको नाइन्टिजको त्यो इन्डियाको त्यो क्लासिकल के त्यो पुरा त्यस्तो चाहिँ खतरा जाँदो रहेछ होइन, त्यो किशोरका रफीका गीतहरू टाइपका के होइन, अब इभन कुमार सानुका त्यो लेभलको चाहिँ अब एटिज नाइन्टिजको भनौँ न।
जाँदो रहेछ?
अब यता पानको पाततिर चाहिँ आरबी सरको कतिको दखल छ त्यो चाहिँ हेर्न बाँकी छ है।
हो, आरबी सरको गीतहरू एकदम मैले पनि अस्ति सुनेको थिएँ, हो धेरै राम्रो गीत गाउनुहुन्छ।
होइन आरबी दाईले होइन,
हो आरबी सर, आरबी सर हो।
मैले पनि तपाईँको आरबी दाईले चाहिँ क्लब हाउसमा दाईलाई लामो समयदेखि चिनेको छु होइन। दाईले पहिलोपटक त्यतिखेर अब दाईको सबै माहौल मिलेको समय पनि होला होइन। दाईले चाहिँ एकदमै डुबेरै गीतहरू गाउनु भएको के एलेक्स दाई, राम्रो गाउनु हुँदो रहेछ, हो कि नै भन्नुहोस् त?
त्यो दिनदेखि त कुरो थाहा भयो नि त हामीलाई, नत्र भने कहाँ यतिको हचुवाको तालना भनिराखेको थियो।
अनि अब मसँग जिस्किरहेकी केटी एलेक्स दाई आरबी दाईसँग सरेपछि अनि कुरो त्यहाँ, अनि त्यहाँबाट बुझियो नि त कुरो। एलेक्स दाई
प्रफिट भाइ हेरेको हेरे हेर त।
हेरेको हेरे रवि दाई, आरबी दाई के चलिरहेको छ भन्नुहोस् है तपाईँ यार। ए साइलेन्ट भएर हुँदैन यार।
छैन भाइ, छैन, केही छैन, सुनिरहेको छु, भन्नु न भाइ।
छैन तपाईँलाई मलाई त्यहीँदेखि यसो मेसो मेलो पुगिसके जस्तो लाग्यो अझै।
होइन, त्यस्तै प्रसङ्ग उठेर अपुरो कुरा अपुरो भएर पुरा गरिदिए मात्रै हो, केही छैन।
ठिक छ होइन दाइले राम्रो गाउनु हुँदो रहेछ होइन। तर त्यतिखेर चाहिँ हाम्रो बिहान बिहान कति बजीसम्म रुमै चले हो, खोली दिदीको रुममा हो होइन आरबी दाई?
भाइ ऊ हाम्रो लर्नजीले गाउनुहुन्छ ल, लर्नजीको सुनाउ पऱ्यो, उहाँ अलि बेला सुत्नुहुन्छ। अब अहिले कति 11 बज्न लागिसक्यो होला, लर्नजीको सुनाउ
होइन तपाईँलाई मनपर्ने गीत सुनाइदिन्छु म, सुन्नुहोस् आरबी सर, तपाईँकै पालाको है।
ल।
है त। तुम्हें दिल लगी भूल जानी पड़ेगी, तुम्हें दिल लगी भूल जानी पड़ेगी, मोहब्बत की राहों में आकर तो देखो, तुम्हें दिल लगी भूल जानी पड़ेगी, मोहब्बत की राहों में आकर तो देखो, तड़पने पे मेरे ना फिर तुम हंसोगे, कभी दिल किसी से लगा कर तो देखो। आरबी सरहरूको पाला गीतको यो चाहिँ।
ठिक छ, ठिक छ, एकदम राम्रो छ।
ल ठिक छ।
ल
अब जस्तै हाम्रो त्यो के अरे एउटा अस्ति लन्टन दाइले त्यो गाएको के अरे त्यो तातियो तातियो त्यो वाला कि के अरे बिर्सेँ दाइ मैले
के हो थाहा थियो? लारा लारा
त्यो के दाइ लारा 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 वाला त्यो टाइपले आज पनि रेकर्ड भइसकेको छ लन्टन दाइ।
कुन
अहिलेको
विवेकजी हुनुहुन्न अहिले त कहाँ गीत कसरी रेकर्ड हुन्छ न त
प्रफिट भाइ छ त, प्रफिट भाइ छैन भने कस्तो हो र तपाईँ?
मामुली यसले भने
ल ठिक छ होइन, ठिक छ दाइ होइन यतिको। तर मलाई एउटा कुरामा चाहिँ के गर्व लागेको छ भन्दा आरबी दाइ, मैले यो रुममा आएर, यो प्लेटफर्ममा आएर हाम्रो आरबी दाई, लन्टुवान दाई, अशोक दाई, सन्जु दाई, एलेक्स दाई लगायतका प्रकाश दाई, लक्ष्मी दाईहरूसँग चाहिँ एउटा राम्रो सम्बन्ध बनाउन पाउँदा चाहिँ म चाहिँ एकदमै खुसी छु दाई, एकदमै है दाई। यो चाहिँ यो क्लब हाउसले चाहिँ हामीलाई दिएको चाहिँ
हामीलाई
एउटा राम्रो राम्रो उपलब्धि मेरो लागि चाहिँ एकदमै राम्रो उपलब्धि हो है दाई।
हो, ठिक छ। सबै यहाँ हामी सबैजना चाहिँ भेला भएर एकान्त चाहिँ एकान्त कटिरहेको छ नि त, एकान्तमा हुने मान्छे एकान्त।
मलाई त अरूभन्दा नि सबैभन्दा ठुलो उपलब्धि अर्को डिपीमा गएर लाइक गर्न पाउनु नि सबैभन्दा ठुलो उपलब्धि जस्तो लागेको।
ठिक छ, ठिक छ दाइ यस्तो। तर हाम्रो लन्डुवान दाई सानो सानो कुरामा खुसी हुनुहुन्छ होइन, प्रफिट भाइ जस्तै सानो सानोमा खुसी, सानो सानो कुराहरूमा खुसी हुन सक्ने मान्छे पनि लाइफ चाहिँ एकदमै सरल तरिकाले कटाउँछ त्यो मान्छेले होइन।
भाग्यमानी हो तिमी, भाग्यमानी हो नि भाइ।
लन्डुवान दाई तपाईँ ठिक छ।
भाइ तिमी त भाग्यमानी हो नि, सन्जु दाई जस्तो मान्छे भेटाएको छौ, कम भाग्यमानी हौ तिमी।
हो, सन्जु दाई जस्तो भाग्यमानी मान्छे भेटाएर एसपिसी तपाईँको कतिको लेभलमा किनेर आए चाहिँ आज म धेरै नै भाग्यमानी हुँदैछु।
मलाई एकैजनाले म एकचोटि होइन सबैजनाले मलाई हाँसिदिनु त, एकचोटि मेरो डिपीलाई हाँसिदिनु त मलाई प्लिज प्लिज।
मेरो चाहिँ अपडेट भइसकेको छैन त, मेरो मिल्दैन दाइ, मेरो मिल्दैन। ल एकचोटि खुसी खुसी दर्शाउनुहोस्, साथीहरूसँग खुसी दर्शाउनुहोस् तपाईँ।
हेर्नु त म हाँसेको, हेर्नु त झिलिमिली पारेर हाँस्छु म त पुरै।
हा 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 हा।
लु लु लु, तपाईँहरू गफ गर्नु न, म त क्या एकै के के कुरा चलिरहेको थियो बिचमा आएर हार हो गरेँ मैले बिगारिहालेँ नि माहौल फेरि।
यस्तो छैन छैन लन्जी, तपाईँले आफूलाई चाहिँ एक्लो महसुस गर्नु पर्दैन, हामी छौँ, चिन्ता नगर्नु।
यो बुढा होइन कि के माहौल एकैचोटि आएर मैले भाँडभुँड पारेँ भनेर कि गफ गर्नु न म सुन्छु।
छैन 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 नि, यहाँ छैन।
यो मैले धेरै पहिलादेखि भनिरहेको थिएँ, कमाउने भनेको पैसा मात्र कमाउने होइन कि 8वटा टाइपको कमाइ हुन्छ होइन। त्यो मध्येको एउटा चाहिँ सम्बन्ध कमाउने पनि त्यो पनि एउटा इन्कम हो है।
हो,
र क्लब हाउसमा आएर कतिपय हामीले प्रत्यक्ष भेटेको मान्छे छन्, कतिपय पर भेटेको मान्छे छन्, तर एउटा टाइपको बन्डिङ, एउटा टाइपको रिलेसन, एउटा टाइपको त्यो सम्बन्ध त त्यो पनि कमाइ हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली। हो नि दाइ, हो नि। तपाईँको आजको दिनमा न त मैले आरबी दाईलाई देखाएको छु, न अशोक दाईलाई देखाएको छु, एलेक्स दाईलाई, लन्डुवन दाईलाई, श्रीवेश दाईलाई, सन्जु दाईलाई होइन, तर एलियन राजालाई, लाटो दाईलाई, मिज्जु राजालाई, तर एउटा त्यो के बोन्डिङ बनिरहेको छ भन्दाखेरि नि अझै मेरो म एउटा फर्स्ट एन्ड फरमोस्ट त तपाईँको मेरो हाम्रो भनेको चाहिँ ओके राजा, मेरो प्रफिट भाइको ओके राजासँग यही कोरियाको ठाउँमा भएर पनि मेरो आजसम्म भेटघाट भएको छैन नि। तर ओके राजा र प्रफिट भाइको हरेक कुराहरू सेयर हुन्छ क्या एलेक्स दाई। मैले उसलाई जति चिनेको छु, उसले मलाई जति चिनेको छ, सायदै अरू कसैले मलाई र उसलाई चिनेको छ होला क्या दाइ है।
यो प्लेटफर्म भएर
मतलब के हो त,
हामी गर्न चाहिँ हामीलाई यो प्लेटफर्मले चाहिँ दिएको छ, सुविधा दिएको छ, त्यही ठुलो कुरा हो हामीलाई।
जे होस् मलाई चाहिँ त्यति खुसी छ हाम्रो दाईहरूसँग चाहिँ मलाई चाहिँ एकदमै बजारमा लामो समयदेखि एउटा चित परिचित होइन, बजारलाई राम्रोसँग बुझेका दाजुहरूसँग चाहिँ दाजुहरूका विचार चाहिँ साटफेर हुँदै गर्दाखेरि चाहिँ प्रफिट भाइ क्याच गरेर चाहिँ आजको दिनमा चाहिँ दुई चार पैसा चाहिँ कमाउन सफल भइरहेको छ। यसैमा नै म ठुलो एकदमै आफूले आफूलाई गर्वान्वित ठान्छु कि एलियन राजा, बुझ्नुभयो नि तपाईँ, लाटो भएर चाहिँ हुँदैन, कहिलेकाहीँ बोल्ने काम गर्नुहोस् तपाईँ माको
ठिक छ, ठिक छ, ठिक छ। बाहिर जता जता बसेका साथीहरूले नि आफूलाई एक्लो महसुस गर्नु परेको छैन यो प्लेटफर्मले गर्दाखेरि।
हो नि दाइ।
कोठाइमा बसे पनि त कोठाइ भयो नि त, यसो भयो उताबाट कामबाट आएर यसो खाना पकाउँदा एकछिन रेस्ट गर्दा भने नि यसो साथीभाइको स्वर सुनेर यसो गफ गरेर चाहिँ एउटा आफ्ना कुराहरू सेयरिङ गरेर टाइम पास भएको छ नि, त्यही ठुलो कुरो हो।
र अर्को कुरा होइन, यो म आफू अलिकति ठुलो भएर भने होइन आरबी दाइ, यो क्लब हाउसमा हामी 4 4.5 वर्ष अगाडिदेखि नै छौँ होइन। सायद म त अझै अगाडिदेखि नै छु यहाँ, धेरै कुराहरू थाहा छ। अर्को कुरा भनेको चाहिँ यो क्लब हाउसमा हाम्रो दाईहरूलाई लाटो के लाटो मसँग अलिकति एउटा एज ग्रुप मिल्ने साथीहरू हाम्रो दाईहरू, मैले जति तपाईँको सर्ट कसैले हान्दैन कि यो क्लब हाउसमा, मैले यस्तो यस्तो सर्ट हान्छु नि, तर के
के के सर्ट हान्ने फेरि कता के कुरो गरे?
तिम्रो भाइ, तिम्रो सर्ट हाम्रो तिम्रो
दाई बोलीको सर्ट के, बोलीको सर्ट के, तपाईँको कुराको सर्ट के लन्डन
ए ए
ए भाइ,
दाई, मैले आरबी दाई
हो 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 मेरो भाइ।
तिम्रो सर्ट भएमा झर्दिँदैनौँ हामी, उठाउँछौँ, चिन्ता नगर।
हो यो हो क्या, यही नै हो क्या। प्रवीण भाइ दाजुहरूको नजरमा कस्तो छ भन्ने यहीँबाट थाहा हुन्छ नि त, हेर्नुहोस् है, यो हो क्या मतलब
तिम्रो सर्टलाई उठाएर तिम्रो सर्टलाई उठाएर अर्को सर्ट हान्ने हो हामी, चिन्ता नगर।
हो। ल हेर्नुहोस्, यो टाइपको चाहियो क्या। भन्नु खोजेको मैले जति दाजुहरूलाई चाहिँ कुरै कुरामा पेल्ने चाहिँ कसैले पनि गर्दैन, तर पनि दाईहरू मसँग कहिले रिसाउनु हुँदैन, किन भन्दा कला हो नि त यार, कला हो कि बोली हो यार। हाम्रो रमिता दाई, लक्ष्मी दाईलाई मैले थोडी पेल्छु, दाई मसँग रिसाउनुहुन्छ कहिले? पेल्ने पनि तरिका चाहियो नि यार लन्डुवन दाई, पेल्ने पनि तरिका हुन्छ क्या लन्डुवन दाई, तपाईँलाई थाहा छैन खास त्यो कुरा।
अब तिमीले अब
अशोक दाई, अब अशोक दाईलाई अरूले आएर अशोक दाईलाई काले भन्नुहोस् न, मार्नुहुन्छ अशोक दाईले। अशोक दाईलाई अरूले आएर काले भन्नुहोस् न ल, यहाँ मारिदिनुहुन्छ अशोक दाईले कि कसो अशोक दाई?
के रिसाउनु त भाइ?
अब प्रफिट भाइले गीतै गीतमा ठोकिरहेको हुन्छ।
के
तिमीलाई छुट छ भाइ, तिमीलाई छुट छ, तिमीलाई छुट छ।
अब 20 रुपियाँ, अब मलाई त्यो मलाई एउटामा 20 रुपियाँ घाटा छ, तिमीले 200 रुपियाँ भनिदिन्छौ नि, के रिसाउनु त नि हेर।
त्यो हो क्या खास, त्यो हो क्या हेर्नुहोस्, त्यो हो कि खास चाहिँ कस्तो भन्दाखेरि एउटा त्यो बनाउन सक्नुपर्छ क्या, एउटा माहौल बनाउन त्यति सजिलो छैन क्या। यहाँ चाहिँ साथीहरू चाहिँ हिजो आज आएर चाहिँ ड्याङडुङ पार्नु सकिन्न केटा हो, गाह्रो छ माहौल बनाउन, धेरै गाह्रो छ।
हुँदा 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 अशोक सरलाई काले पनि भन्न भ्यायो होइन, दाईहरूलाई रेस्पेक्ट गरेको।
होइन मैले त अशोक दाइकै अगाडि दुई चारवटा गीतमै हानेको छु दाइलाई काले भनेर। कस्तो कुरो हो र दाइको, डोजर भनेर चस्मा भनेर काले भनेर दाइकै अगाडि दाइलाई दुई चारवटा गीत हानेको छु दाइलाई।
गीतमा त जे पनि हान्न पाइहालिन्छ नि, गीतमा त त्यो गीत भनेकै त्यो हान्नको लागि हो। गीत भनेको
त्यो गीत बाहेक त कहाँ हान्नु त, त्यो त डिसरेस्पेक्ट गरे जस्तो हुन्छ नि, गीतकै माहौलमा बनाएर माहौल पारेर हान्ने हो नि त दाइ, कस्तो कुरा हो।
अहिले अशोक सरले गीत गाइदिनुहुन्छ है, हम काले हुए तो क्या हुआ दिलवाले हैं भनेर।
हम काले है तो क्या हुआ दिलवाले हैं, हम तेरे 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 चाहने वाले हैं। ल अशोकजी
सही जाँदै थियो आरबी दाजु।
जस्तै हाम्रो अर्को भनेको चाहिँ हाम्रो रमिता दाई हुनुहुन्छ होइन, रमिता दाईले भन्ने वर्डहरू पनि अलिकति त्यो भल्गर भन्नु भल्गरै होइन, तर अलिकति घ्वाच्च घोचेको टाइपको हुन्छ, तर दाईको त्यो घोचाइमा घोचेको नै आउँदैन क्या, त्यो भावै देखिन्न, रमाइलोमा जान्छ त्यो टाइपको छ क्या अशोक दाई। यो खालको माहौल सितिमिति मान्छेले बनाउन सक्दैन नि, साँच्चै भने।
के
हो।
रमिता दाइले तिमीलाई घोचे?
रमिता दाईले मलाई मात्र होइन, अब मलाई पनि तपाईँको यहाँ भर्खर लेख्नुहुन्छ डोजर पनि पेल्ने प्रफिटे डाकु भन्नुभएको छ, हो यस्तै टाइपले दाईले सबैलाई हान्नुहुन्छ होइन, तर त्यो हान्दै गर्दाखेरि चाहिँ खासै त्यसमा रिसाउनु पर्ने भावै आउँदैन क्या, त्यो टाइपको छ क्या, त्यो छ हेर्नुहोस्।
डोजर पनि पेल्ने
यो घोच्ने भन्ने शब्द चाहिँ यसो हटाइदियो हुन्थ्यो। कसरी घोचे हो तिमीलाई भाइ, अप्ठ्यारो लाग्यो मलाई
अब तपाईँहरू
अस्ति घोचेर के के भयो थियो तपाईँलाई थाहा छैन?
पनि।
एउटा हाम्रो पिबी के को पिबिजीले होइन, सोनम भाइले घोचेपछि पिबिजीले त उहाँको बेलुन नै फुटेको थियो।
ठिक छ, ठिक छ होइन। अब हाम्रो मिजु राजा, एलियन राजा अनि नेप्सी अफ लाटो भाइ। अब फेरि मैले एउटा कुरा पनि भन्छु होइन, मैले त तपाईँहरूलाई भनिरहेको छु हेर्नुहोस् है, अब नेप्सी अपलाई अहिले नेप्सी अप भनेर कसैले बोलाउँदै बोलाउँदैन, के भनेर बोलाउँछ तपाईँहरूलाई थाहै छ अशोक दाई, के भनेर बोलाउँछ नेप्सी अपलाई मान्छेले?
चोर।
होइन होइन, हेर्नुहोस् नेप्सी अपलाई लाटो दाई, लाटो भाइ।
लाटो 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 लाटो।
अब 1098लाई 1098 कसैले भन्छ, 98 भनेर बोलाउँछ क्या दाई,
98।
98 भनेर बोलाउँछ हेर्नु। अब यो मैले भन्नुको मतलब के भन्दा भोलिको दिनमा अशोक दाई, भोलिको दिनमा तपाईँहरूको नाम मैले एउटा कुनै राखिदिएँ भने तपाईँहरूको नामै परिवर्तन हुने अवस्था आउँछ क्या दाइ यहाँ, त्यो कुराहरू छ। यसमा चाहिँ अलिकति तपाईँहरू ख्याल गर्नुपर्ने हुन्छ होइन। भोलिका दिनमा अशोक शाह कानुलाई चाहिँ काले दाई भनेर कसैले नबोलाउन्, हाम्रो एलेक्स दाईलाई चाहिँ हिटलर भनेर नबोलाउन् होइन, जस्तै हाम्रो मिजु राजा र एलियन राजालाई लम्पटे भनेर नबोलाउन्।
के अरे के अरे के अरे के भने अरे बाबु, एकचोटि फेरि भन त, फेरि भन त एकचोटि।
किन हिटलर?
र हाम्रो यो हाम्रो मिजु राजा र तपाईँको चाहिँ हाम्रो एलियन राजालाई लम्पटे भनेर नबोलाउन्।
हिटलर
त्यसको लागि तपाईँहरू अलरेडी अलिकति प्रिपेयर हुनुहोस्, अलिकति प्रफिट भाइसँग बोल्दा अलिकति शालीन भएर बोल्नुहोस्, नभए भोलिका दिनमा तपाईँहरूको नाम चेन्ज हुनलाई पनि खासै टाइमै लाग्दैन। यति चाहिँ ढुक्क हुँदा हुन्छ तपाईँहरू। ल ठिक छ, यति नै हो। अरू कुराहरू हाम्रो आरबी दाईको गीतबाट सुरु गरौँ होला। आरबी दाई ल अगाडि
के कन्टिन्यू गर्ने यार, के गर्ने अब? ल ठिक छ अब।
दाई एउटा गीत हान्नुहोस् न दाई, ल ल एउटा गीत हान्नुहोस् न प्लिज दाई, प्लिज आरबी दाई, ल ल दाई ल।
ल ल ल अब सबै चाहिँ सबै एक्लो, आफूलाई एक्लो महसुस गर्ने साथीहरूको लागि एउटा सानो दुई लाइन। एक तुम ही नहीं तन्हा हो, तुम जैसे इस शहर में तुम जैसे दीवाने हजारों है, दीवाने हजारों है, इन आँखों के मस्ती के मस्ताने हजारों है, मस्ताने हजारों है, इन आँखों के वाबस्ता अफसाने हजारों है, अफसाने हजारों है, इन आँखों के मस्ती के। ल
भयो यति भएपछि सकिए
ओ बवाल बवाल आरबी दाई, बवाल बवाल। लामो समयपछि दाईको गीत सुन्न पायो, एकदमै धन्यवाद दाई।
सकिए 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 आरबिन सकिए, सिद्धियो, यति हुनु बाँकी थियो, सकिए, फिनिसै हो।
मलाई त जमानाको याद आयो।
ल ल, अब यो अहिले हाम्रो कमल दाईले के अब यति हुन बाँकी थियो, अब सकियो भनेर अर्कोले आएर भने क्या त्यसले नराम्रोसँग गाली खान्थ्यो क्या, त्यसले नराम्रोसँग गाली खान्थ्यो कि।
यसै पनि सम्झाउनु पर्यो।
यो माल बनाउन गाह्रो छ क्या क्लब हाउसमा दाजुहरू श्रीहरू, तपाईँहरूले बुझ्नुहोस् खास। तर कमल दाई होइन, चन्द्रागिरी र एनटिसीको यसै न उसो यार आज बालै भएन। ल कमल दाई हेर्न,
के होस्, मलाई चाहिँ हेरेर प्रफिट होइन, मलाई अरू केही रहर छैन। चन्द्रागिरीको सेयर किनेर
प्रफिट नभन्नुहोस् दाइ, प्रफिट भाइ भन्नुहोस् न दाइ यार, प्रफिट भाइ भन्नुहोस्।
होइन, प्रफिट भाइ हेर होइन, प्रफिटे भाइ सुन, चन्द्रागिरीको सेयर किनेर त्यसबाट नाफा लिएर अनि आधी नाफाले चन्द्रागिरी रिसोर्टमै गएर चाहिँ नि ट्याटु हेर्ने मन छ।
हजुर दाइ।
के गर्नु हो?
ल ल, म तपाईँहरूलाई भन्छु, मैले लास्ट टाइम लिएको एउटा स्टक्स एचआइडिसिएल र 2 हप्ता अगाडिबाट लिएको नाम सिजिएच र सिजिएचको टार्गेट मैले तपाईँहरूलाई भनेको छु, एचआइडिसिएल 350, दोस्रो टार्गेट 420। सिजिएच म तपाईँलाई डाइरेक्ट टार्गेट भन्छु, 1700देखि 2200 सिजिएचको टार्गेट। तपाईँहरूलाई लागिरह होला 1300मा चाहिँ सेल आउँछ, चान्सै छैन। 1300मा अब चन्द्रगिरीको सेल आउने चान्सै छैन।
त्यस्तो के हो चन्द्रागिरी, चन्द्रागिरी सुन सुन, अरू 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 मलाई थाहा छैन चन्द्रागिरीको, सुन सुन मूल्य नतोक, मूल्य नतोक,
यदि तपाईँहरूले ए सुन्नु दाइ, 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 1300मा तपाईँहरूले सेल आउँछ भनेर सेल गर्नुभयो भने त्यहाँबाट 3 सर्किट हान्छ यसले, त्यहाँबाट 3 circuit हान्छ यदि तपाईँले 1300मा सेल गर्नुभयो भने।
don't होइन, don't fix the price. I want Chandragiri and I want people from Chandragiri and I want to go in Chandragiri to see Chandragiri tattoo.
ल ठिक छ दाइ, अब दाजुभाइ चट्ट सँगै जानुपर्छ। चन्द्रगिरी भनेको 1700 टु 2200 है अबको यसको राइज। 1300मा तपाईँहरूले यो एउटा रेसिस्टेन्स मानेर सेल गर्नुभयो भने त्यसको भोलिपल्ट चाहिँ 2 सर्किट जान्छ। 1300मा सेल गर्नेहरूले चाहिँ 2 सर्किट चाहिँ ओहो आँखै अगाडि गएको थाहा पाउँदैन। 1700 टु 2200 चन्द्रगिरीको के अरे, 1700 टु 2200।
प्राइसको मतलब भएन, प्राइसको मतलब भएन, त्यो चन्द्रागिरी चाहिँ नि जाने पैसा आउनु पर्यो।
ढुक्क हुनुहोस् कमल दाइ, ल ढुक्क हुनुहोस्, किन भन्दाखेरि अशोक दाई हुनुहुन्छ, अशोक दाई हुनुहुन्छ दाइ, 10 किताले सर्किट हानिदिनुहुन्छ अशोक दाइले।
अशोकजीको डोजरमा आजभोलि त्यो डोजरको तलपट्टिको त्यो के जाति चाहिँ नि पाङ्ग्रैको त्यो तल के हो त्यो, के होइन त्यो के हुन्छ नि त्यो यस्तो होइन, त्यो डोजर के भयो त, त्यो चल्दैन आजभोलि।
पञ्चे त्रिपट त हुँदैन हो तपाईँको डोजर त यार।
त्यो डोजर चलाउनलाई पनि तलपट्टि टायर हालेर यति चल्ने बित्तिकै फेरि टायर अगाडि अगाडि सार्ने त्यस्तो हुँदो रहेछ। अहिले ठ्याक्कै त्यस्तै भएको बिचरा, बाटो फर्किन्छ, बाटो भत्किन्छ भनेर
ठिक छ होइन, यस्तो अब लक्ष्मी दाई फर्किनु भएको छैन दाइ?
सम्धिले लोकल कुखुरा खाएर उहीँ बसेका।
सम्धिको पनि अब नाफा खाने त्यस्तै भयो कि, कहिले कुखुरा खाने कहिले मटन खाने, अब त्यसरी नै जाने हो चिन्दै
एनआइसी एसिया हारेको व्यक्ति मुक्तिनाथ अगाडि ठोकिएपछि लाइफको एक किसिमको कहानी नै भयो, कहानी भयो क्या, कहानी भयो। अब सम्धिको सम्धि बिउतिनलाई अब 2-3 महिना लाग्छ फिनिस।
होइन ठिक छ दाइ, यस्तै हो बजार, 2-4 दिन ढिलो भन्ने कुरा मात्र हो दाइ होइन, धैर्यता नै सबैभन्दा ठुलो कुरा हो यो बजारमा।
तर एनआइसी एसियाको लस त एचएसबिसीबाट कभर गर्नु होला नि मजासित उहाँले।
बिचरा त्यो अब कहाँ ब्याज तिर्नु कि यता कभर गर्नु, कहाँ कहाँ टाल्नु के, यता टाल्नु उता फाल्छ, यता फाल्नु यता टाल्नु उता फाल्छ। मेरो र उहाँको एउटै हो क्या, हेर्नुहोस् दुइटै सम्धिको कथा व्यथा एउटै छ। गाह्रो छ नि, गाह्रो छ।
यस्तो हो, सबै कुराहरू ठिक थियो होइन, सबै कुराहरू ठिक थियो। त्यसपछि प्रकाश दाइले प्रफिट भाइलाई ब्लक गरे। कमल दाइ हेर्नुहोस् किन गरे बुढाले ब्लक यार, अचम्मै लाग्यो। फेरि ब्लक खोलेछन् अहिले, फेरि अझै फेरि खोलिन भन्छन् फेरि, मैले तिमीलाई किन ब्लक गर्ने हो, तिमी को हो भन्छन् फेरि।
बुढाले चाहिँ त्यो बुढाले हिजो होइन, हिजो चक्लेट होइन, अरू बेला हामी चाहिँ नि चक्लेट दिने बेला खुसी खुसी लगाएर दिए, त्यसपछि बुढालाई म जहाँ भेट्यो त्यहीँ चाहिँ नि अब गर्नुपर्ने छ, केही न केही व्यवस्था गर्छु म।
ठिक छ। अब अहिले कुरा अहिले अलिकति रोचक विषय के चलिरहेछ भन्दा कमल दाई चाहिँ सतीश दाई चाहिँ प्रकाश दाईसँग नजिकै जानुको कारण के हो त भन्ने कुरा आइरहेछ कि कमल दाई खास सम्बन्ध घनिष्ठ हुँदै जानुको पछाडिको कारण के त भन्ने कुरो छ कमल दाई, खास के छ?
बसाइ अलिकति होइन, बसाइ अलिकति नजिक रहेछ, फ्याट्ट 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 जाँदो रहेछन्। बालाई अलिकति बाको पेट अलिकति साह्रो भए पनि त्यहीँ पुगेका हुने, गिलो भयो भने त्यहीँ पुगेका हुने गर्दाखेरि अलिकति पटाइसके।
कटाइसक्यो, ठिक छ, पट्टाए, ठिक छ, पट्टाए त नि, अब यस्तै छ कि अब।
ठिकै छ नि त, अप्ठ्यारो पर्दाखेरि यसो नजिकै भएको मान्छे साथी पनि चाहियो नि त। रात बिहान कसैलाई बिरामी सिरामी केही भयो भने त यसो हारगुहार पनि त हुन्छ नि त। राम्रै कुरा हो नि त्यो त।
त्यही त, त्यही अब के तर पनि अब फेरि नत्र म फेरि यता सतीशलाई फकाएर भए पनि त्यो सिँगी खायो भने पाप लाग्छ भनेर भए पनि म चाहिँ त्यो अलिकति त लिनुपर्छ।
हो, त्यहाँ इन्टर्नल सहमति गर्नुपर्छ रमिताजी। त्यहाँ पहिलो पक्ष ऊ त्यहाँ सम्बन्धित पक्षलाई थाहा नदिकन यतापट्टि सहमति हुनुपर्छ।
त्यही त गर्नुपर्छ केही न केही त। अब बालाई त्यसै त्यो राधिकै पैसाले बालाई 2 वर्ष पेन्सन खानु पुग्यो।
अनि प्रकाश दाइले प्रोफिटलाई ब्लक हानेको चाहिँ कुरो के हो कि होइन, यो कुरो चाहिँ क्लियर पार्नु पर्यो कि।
रमिताजी नमस्कार।
जति क्लियर पारे पनि अब त्यस्तै हो।
अब प्रफिट भाइले ब्लग हाने भन्छ, प्रकाश सर मलाई थाहा छैन, मैले हानेको छैन, मलाई थाहा छैन भन्नुहुन्छ।
दाइले ल ल यहाँ यति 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 कुरा,
ए यत्रो बेर यो मामफुल यो प्रोफिटले यत्रो बेर मेरो दिमाग घुमाइदियो यार बेकार।
कुरो त्यस्तो परिरहेको छ क्या, कुरो
यति कुरा, ल सुन्नुहोस्, ल सुन्नुहोस्, प्रवीण भाइको नि, प्रवीण भाइको त्यो एउटा त्यो के भन्छ यसलाई, यो एउटा ह्युमन साइकोलोजी कसरी चल्छ, जहाँसम्म लन्टु दाई र आरबी दाईको अहिले प्राइभेट म्यासेज भइसक्यो, भइसक्यो क्या, छातीमा हात राखेर भन्नुहोस् ल, लन्टु दाई र आरबी दाईको भर्खरै प्राइभेट म्यासेज भइसक्यो।
के हो त्यो प्राइभेट म्यासेज भनेको त? अब अलि बढी भयो, अब त अलि बढी भयो, अब त अलि बढी,
अब चिन्नुहोस्, अब पत्ता लगाउनुहोस् प्रवीण भाइको त्यो पावर कतिसम्म।
धेरै ए भाइ, ए भाइ, ए भाइ, शेरबहादुर देउवाले चाहिँ अहिलेसम्म जम्मै गल्ती गरे नि एउटा चाहिँ सही कुरा बोलेको छ क्या गगन थापाको बारेमा।
अब चाहिँ अलि बढी बोल्यो।
धेरै बोलिस् भने बिग्रिन्छस्, थोरै बोलिस् भने के खान्छस् भने है के भने एउटा राम्रो शब्दले बिनाएको थियो, त्यो सबै मलाई धेरै बोल्यो भने बिग्रिन्छ।
तर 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 कुरो तर तपाईँहरूले चाहिँ अहिले फेरि तपाईँको यो कुरा कहाँबाट कहाँ डाइभर्ट भएर कति तपाईँको 15-20 मिनट साइलेन्ट तरिकाले फेरि फरक रमाइलो कुरा चलिरहेको, फेरि तपाईँले प्रकाश दाईमा ल्याएर जोड्नुको कारण के छ?
होइन, प्रकाश सरको प्रसङ्ग आयो भएर लर्नजीले, उहाँ लर्नजी उत्सुक हुनुहुन्छ। हामी अगाडि नै थियौँ, हामीले तिम्रो प्रकाश सरको डिबेटै सुन्यौँ। लर्नजीले चाहिँ वान वे तिम्रो मात्रै सुन्यो, प्रकाशले सुन्न पाएनन्।
हो ठ्याक्कै मैले वान वे म पछि आएँ,
अनि प्रकाश सरको प्रसङ्ग आएपछि उहाँलाई खुल्दुली भयो क्या त्यो कुरो।
त्यति मात्रै कुरो, त्यही कुरो त्यही।
अब म बोल्दिनँ सुत्छु भन्ने मान्छेलाई फेरि के को प्रश्न
लरन हाम्रो होइन, यो हाम्रो लरनजीलाई पनि धेरैवटा कुरा खुल्दुली छ, एउटा कुरा होइन।
अनि अनि
खुल्दुली छ यी बुढालाई पनि धेरै कुरामा खुल्दुली छ, हाँस्न पायो भनेर चाहिँ पुरै दाँको छोडेर हाँसेका छन्।
त्यहाँ हेर न पुरै कम स्वाद पर्छ यसरी हाँस्दाखेरि।
ल
हेर त मलाई कसले हाँसिदियो फेरि। ऊ
होइन, लन्टुन दाईको पनि जीवन चाहिँ एकदमै सरल हुन्छ, किन भन्दा दाई पनि साना साना कुरामा खुसी हुन सिक्ने मान्छे हो होइन। ठिक छ, यस्तै हो, यस्तै हो। तर एकछिन कमल दाई, यसो अम्बिका दाईतिर जाऊँ न, यसो सरम यार के छ छैन, यसो के आज ल्याउनु भएको छ नि त यार।
जिन्दगी चौपट छ, के का अम्बिका हुन्, अब यहाँ आफै अम्बिका भइसक्यो पुरै।
अब यो कार्यक्रम कुन कुन कम्पनीमा कार्यक्रम चल्छ भन्ने यी कार्यक्रम लिएर आउने दाईले पनि
को अम्बिका त्यत्रो एउटै ड्याङ्गा पाँचवटा मुला घोषणा गर्दा पनि अझै ती दाइले के भने ऊ दाइले को भने भन्दै खोज्दै हिँड्दो रहेछ पुरोहित भाइ फेरि।
होइन होइन, हेर्नुहोस् तपाईँ हामीले चाहिँ
ए लन्जी, म त नमस्कार गर्न मात्रै आएको है।
ल हुन्छ नमस्कार गर्नु पऱ्यो, अब म्युट गर्नु होला दाई तपाईँ।
नमस्कार सबैलाई।
आयो फेरि बाउले आयो, अब कोदो कोदो बोकेर कहाँ हिँड्ने नि बुढा पनि भरेका।
अनि त्यो घन्टी चाहिँ किन घन्टा चाहिँ किन त्यहाँ त हाम्रो बाउले जाने घन्टा।
होइन, गाली सबैले गर्नु, सबैले मलाई मात्रै गर्नुको गाली केही फरक पर्दैन, तर कोही कोहीसित नरिसाउनु, मलाई गाली गर्नु, म कहिले रिसाउनु न त हजुरहरूसित।
यी दाईको पनि
बाग्लुङे दाइ, तपाईँले घन्टा र घन्टाको रालो त स्पष्ट देख्ने गरिराख्नु भएको छ, के छ त्यसको रहस्य?
म के
होइन आरबी, होइन आरबी सर, अनि बुवालाई कस्तो छ?
फेरि
एक वर्ष अगाडि अलिक सन्चो थिएन भन्नुभएको थियो, अनि अब अहिलेसम्म सन्चो हुँदैन त।
बुवालाई बुवा उस्तो त्यस्तो सन्चो भनेर सन्चो पनि छैन, एकदम सिरियस भनेर सिरियस पनि होइन, अलि अशक्त
होइन,
साइड
भएको हुनाले अलिक छोड्न मिल्दैन भन्ने कुरा हो।
साइड वेजमा हुनुहुन्छ, साइड वेजमा।
हाम्रा घरमा नि हाम्रा घरमा पनि त्यस्तै छ।
बेड रेस्टमा हो, बेड।
त्यही भएर चाहिँ म पिकनिकमा तपाईँ आउनु भएन, अनि सकेसम्म आउँछु भन्नुहुन्थ्यो, आउनु भएन। त्यही भएर म यस्तो म सबै कुरा मेसो मिलाएर बोल्न जान्दैन, हजुरले बोलिदिनु है।
केही छैन, केही छैन, केही छैन। मेरो चाहिँ उत्तर तपाईँले दिनु भएन, घन्टा चाहिँ तपाईँले चाहिँ त्यो
मलाई बागलुङतिरको आरु खान पाइएन यार, आरु पठाइदिनु त एक बाकस, साह्रै भयो।
यस्तो ए होइन का, सबै मान्छे एकै ठाउँ जम्मा हौँ, जे जे पाइन्छ सबै ल्याएर पनि सबै चिज खान पाइन्छ के। अब म एक्लै हो, मैले को कोलाई पठाउने के गर्ने हो ल भनौँ न।
ल तपाईँले बागलुङे दाइ अस्ति पिकनिकमा जाँदाखेरि कति केजी सुन्तला लिएर जानु थियो? नढाँटिकन भन्नुहोस् है दाइ तपाईँ।
म जिन्दगी खान पाए मार खान्छु, भिखारी हुन्न। 15 किलो लगेको कतिजना कतिवटा कतिजनालाई पुगे मैले थाहा पाएन।
15 किलोले त तपाईँको लगभग आधी आधी केजी खाए पनि पुग्यो त, कतिजना थिए र भने?
अब मैले त माथि राखेका, माथि राखेर चाहिँ होइन, सुन्तला होइन, सुन्तला माथि
ए 77 जना थियौँ, 77 जना,
77
राखेर
77 जना थियौँ।
जनालाई त तपाईँको भुँडीभरि नै गरेर खायो त दाइ यार, तपाईँको पेटै
चाहिँ मैले चोरेर होइन
ए को
भरिने गरेर खायो त यार।
बाग्लुङ दाइ सुन्तला माथि राखेर चाहिँ मैले चोरेर तिन चार,
भरिने ए खिर पनि खाएको हामीले, खिर पनि खाएको, घरबाट लगेको खिर बनाएर नि खाएको
मैले चावरा खाएँ है, चावरा मैले चोरेर
होइन, खिर पनि खाएको
तर
खाएको तिन चावरा।
हामीले।
दाइ तपाईँले खिर र सुन्तला लाँदै गर्दाखेरि तपाईँलाई त्यहाँ अझै राम्रो कुरो नभनिकन यसले कुराउनी किन लिएर आएर यसले
मैले खिर लगेको होइन, फेरि तपाईँले फेरि भोलि त्यही रेकर्ड बनाइदिनुहुन्छ, अनि फेरि त्यो अन्यथा हुन्छ।
दाइ बागलुङे दाइ खिर र सुन्तला लाँदै गर्दा यसले गाउँबाट आएको मान्छे रमिता दाइ गाउँबाट आएको मान्छे यसले सुन्तला मात्र लिएर आउने, खिर के अरे कुराउनी पनि लिएर आउनु पर्ने होइन भनेर पनि भन्न भ्याए दाइ तपाईँलाई।
अब आउँदाखेरि कुरौनी लिएर आउनु है बाग्लुङ दाइ। होइन कुरौनी होइन, कुरौनी चाहियो, कुरौनी खानु मन लाग्यो मलाई चाहिँ।
होइन भनेन, कसैले भनेन, मेरा कानले सुनेन, मेरा कानले सुनेको भए मैले उति बेला उत्तर दिन्थेँ।
होइन
तपाईँ भन्दै गर्दाखेरि
त्यो बागलुङतिरको त्यो थिनारा रोड नहालेको कुरौनी लिएर आउनु त अलिकति, थिनारा रोड हाल्नु चाहिँ पाइन्न है।
त्यस्तो किन पहिला पहिला त्यो पछि पछि भएको हेर्नुहोस्। पहिला चाहिँ त्यो के अरे कुराउनी घोट्नेलाई थिनाएर हाल्दैन थिए, बिस्कुट चाहिँ हाल्दैन थिए। अहिले चाहिँ त्यो बिस्कुट हाल्दै गर्दाखेरि सबै चिज बिग्रेको
अब यिनीहरूलाई के अरे बागलुङको कागती ल्याएर खुवाइदिनु।
होइन। सन्जु बाबा यस्तो अब जसले जे काम गरेछ नि त्यसैमा सबै कुरा खुसी हुनुपर्छ पर्दैन। मैले जे काम गरेछु म त्यसै
तपाईँकोमा कागतीको बोट छैन? कागतीको बोट छैन?
बोटमा त्यसो फलेको छैन क्या, नफलेको चिजलाई चाहिँ मैले अब के त्यसलाई आइपिओ निकाल्ने। आज शनिबार यसो रमाइलो गर्ने होला भनेर यो माथि आएको, खै आज रमाइलो होला छैन
हो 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 बागलुङे दाजु, एकदम रमाइलो भएको थियो।
रमाइला कुराहरू गर्नु पर्यो नि त बागलुङे।
अघि आरबी दाजुले पनि गीत गाइसक्नुभयो, सन्जु दाइले पनि गीत गाइसक्नुभयो, अशोक दाजुले गीत गाइसक्नुभयो, तपाईँको पालो छ दाजु, एउटा रन्काइदिउँ तपाईँको पालीको गीत।
होइन। मलाई हिजो तपाईँले हिजो हजुरले मलाई दिनुभएको छ नि, हिजो मलाई हजुरले जुन नाम दिनुभएको छ नि केबिएल भनेर, जिन्दगीमा चाहिँ एससिबीले भन्दा केबिएलले बढी गेम दिन्छ भने मलाई भन्नु होला। जुन दिन चाहिँ गेम हुन्छ त्यही दिन मैले
मैले होइन दाजु, मैले होइन दाजु, म गलत आरोप लाउनु भयो त, मलाई भन्नुभयो त।
होइन, लन्जीले हो त्यो हिजो चाहिँ के पठाएको अरे, बजेट भाषण गरेको
होइन होला, तपाईँले मलाई आरोप लाउनु होइन दाजु, मैले होइन।
वास्तव त्यति होइन, त्यति धेरै गलत छैन होला म। होइन, दुइटामा एउटा खराब हो, मै खराब हो ल। तपाईँ सही हुनुहुन्छ, म खराबै हो ल। ल आम्ने सामने भएर भनौँ न, तपाईँले भन्नुभएको होइन।
मैले त पढिदिएको मात्रै हो, अरू कसैले लेखेको मैले पढेन।
हो होइन, जसले लेखिदिएको भए नि लेख्ने मान्छे सही हो, लेख्ने मान्छे सही हो। लेख्ने त मैले होइन के क के लेख एनजिए क भनेर मैले 8 कक्षा गएर पढेको हेर्नुहोस्।
दाइले चित्त दुखाउनु भएछ।
अब अहिलेका बोर्डिङका मान्छेले चाहिँ नर्सरी आएर सिकेका हुन्छन्, म 8 कक्षा पढेका मान्छेले सबै चिज जानेको हुन्छु र गुरु।
त्यही भने बुझ्दैनन् हो दाइ यार, बुझ्दैनन् के बागलुङे दाइ। सबै तपाईँ हामी जस्ता बुझगी कहाँ हुन्छन् हो मेरो दाइ।
होइन, किताब पनि अर्काले लेखेको पढ्ने होइन र। हजुरले चाहिँ हिजो भनेको कुरो त तपाईँको मुखबाट आएको कि होइन भन्नु त।
ए प्रफिट,
हजुर दाइ।
अझ सङ्घीहरूको खै बोलीचाली नै के डिभोर्स
यो छोडौँ दाइ, यो छोडौँ। तपाईँ चाहिँ मैले पठाएको स्टकमा अलिकति सिरियस हुनुहोस् है मेरो दाइ।
ल।
हुन त म प्रफिट भाइले सन्जु दाइले सिकाउने त्यो कुनै कहीँ कतैबाट पनि त्यो हुँदैन दाइ, तर म भन्छु यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यो दुईटा स्टकमा एउटा स्टक समात्नुहोस् होइन दाइ।
यस्तो हो प्रफिट भाइ, अब तपाईँ भाइ भनेपछि भाइ हुनु होला, 28 29 26 26 27 हुनु होला, सन्जु बाबा 48 49 हुनु होला, म 51 हुम्ला। बुढा मान्छेले किन्ने भनेको केबिएल हेर्नुहोस्, अब नयाँ नयाँ मान्छेले किन्ने एनआरएन किन्ने हो।
हजुर।
अब प्रकाश सर त चाहिँ अहिले पनि तन्नेरी हुनुहुन्छ, उहाँले किन्ने भनेको राधी किन्ने हो होइन, मैले त त्यही केबिएलै किन्ने हेर्नुहोस्।
हो। र म तपाईँहरूलाई फेरि पनि भन्छु, यो अहिले 20 दिन अगाडिदेखि चलेका यी 5-7वटा हाइड्रो पावर छन् नि, तपाईँहरू अलिकति सजग हुनुहोस् है अब।
गरिब स्टक
ल यति नै, अरू खासै ठुलो
होइन, सजग यस्तो भएका मान्छे सजग हुनु त गरे, नभएका मान्छे सजग हुनै परेन नि, होइन र प्रफिट भाइ?
हो मेरो एकदमै हो दाइ।
ल हामी त खाना खाएर सुत्ने बेला हो, हजुरहरूको खाना पाएको पाकेन, पहिला पकाएर खानुहोस् अनि सुत्नुहोस्, भोकै कोही नसुत्नुहोस् है। नभए अब कसैसित केही खाने चिज छैन नि, भोलि बेचेर अनि अब मङ्गलबार बुधबार पैसा आउँछ त्यही दिन खानु होला। सबैको जय होस्, मेरो नि भयोस् नभए नहोस्, खान लाउनु त पुग्ने सम्पत्ति बाले कमाइदिएकै छ।
अनि यति चाँडै सुत्नु के को हतार त हो बाबुले दाइ, 8 बजी?
बाबुले दाइले एकाएक भावुक बनाउनु भयो, भावुक बनाउनु भयो, आँखाबाट आँसु तुरुक्कै आयो। म कसो गरौँ?
यस्तो आरबी सर फेरि भनिहाल्नु हो, अब 6 बजे खाएको हेर्नुहोस्, अब भाँडासाँडा माझेर सकियो, अब के बुढी मात्रै छ, अब के कोसित बोल्ने त, एकल बोल्ने त होला के। अब म त सुतेँ।
होइन, ठिक छ, क्लब हाउसमा त बोल्ने, तर 6 बजे खानु नि राम्रै कुरा हो, छिटो खानु, खाना खानु राम्रै कुरो हो। तर यति हतारै त के चाहिँ सुतिहाल्नु भन्न खोजेँ नि यो गरममा।
होइन बिहान होइन म आरबी सरसित बोल्दैछु, तपाईँसित बोलेको छैन है।
बाबुले दाइ, बाबुले दाइ, होइन तपाईँको दोस्रो बिहा पहिलो बिहाको छोरछोरी कता छन्, कत्रा भए?
बुवा दिन पहिला मेरो कुरो सुन्नु, होइन मेरो कुरो सुन्नु नि पहिला। अनि बुवा चाहिँ 3 बजे उठ्नुहुन्छ, म 4 बजे उठ्नै पर्छ हेर्नुहोस्, 8 बजे खाना खानै दिनै पर्छ, अनि मैले फेरि 9:30 बजे खानै पर्छ। अनि अब त्यस्तै त्यस्तै हो सबै कुरा सबैसित। अब आरबी सरसित भेट्न चाहिँ मन लाग्छ है मलाई।
हो त हो, पहिलो बिहाको छोरछोरी कत्रा भयो भनेर सोधेको।
अर्कोचोटि काठमाडौँ आए
पहिला भाउजू गतिलो थियो के अरे, पहिला भाउजू गतिलो थियो कुटी कुटी लगाएको।
हजुर अहिले अमेरिका भिसा लाग्छ, त्यही भएर आफै काम गर्नु पर्छ अहिले 5 दिनको, आज एक दिन भयो, अब 4 दिन आफै पकाउनु पर्छ।
अहिलेको कान्छी हो र कान्छी हुन्छ अहिलेको बाबुले दाइ?
होइन होइन, बाका ड्युटी पनि मेरो जिन्दगीमा बुढाहरू त्यो म चाहिँ सप्रेको छु, मैले एउटी मात्रै बिहारेको, बाका चाहिँ ड्युटी हुन्।
अनि बाउको पिठो त थाम्न पर्ने हो नि त।
बिहा नगर्दै होइन, बिहा नगर्दै कि थिइन् त, अनि बच्चासित कि तिनी कहाँ गइन् अहिले?
अब केही तपाईँसित गइन् क्या पहिला
मैले त बाग्लुङबाट त आएनन् गाँठे।
हाम्रो कर्णालीजीले श्यामजीले अस्ति नै के के भन्दै थिए, कसको के कुरा गर्दै थिए, भान्जा भान्जी मामा के के कसको बिगारेको के के भन्दै थिए। श्यामजी कहाँ गयो कहाँ गयो, त्यहाँबाट बाबुलेजीले के के भन्नुभयो।
यस्तो आरबी सर बुढाबुढी भएपछि कस्तो हुने छ नि। अनि जो छ मान्छे हेर्नुहोस्, विदेशबाट आयो भने 500 दियो भने त्यो छोरो धेरै माया लाग्छ हेर्नुहोस्। तपाईँका दाजुभाइ कति हुनुहुन्छ, अनि तपाईँ सधैँभरि बाले तपाईँलाई पाल्नुभएको छ है, तपाईँले पाल्नुभएको छैन, तपाईँ बुवाले तपाईँलाई पाल्नुभएको छ। अनि जो छैन त्यसैको माया लाग्छ, त्यही भएर मेरो माया चाहिँ कम लाग्छ होला, अरूको माया धेरै लाग्छ होला जस्तो लाग्छ मलाई। मैले त के मेसो मिलाएर बोल्न जान्दिनँ, मेसो मिलाएर बुझ्दिनँ होला गुरु।
त्यस्तै हो बाबुले दाइ, अब आफू थलो परेपछि
हो, मलाई नि आजभोलि नभएकीको बढी माया लाग्न थालेछ बागलुङ दाइ। मुटु मुटु हक्का लिएर आउँछ, गर्ने के?
मैले त यो अब चाहिँ एक वर्षभित्र ऋण तिर्ने सेयर बेचेर, अब तपाईँहरूले कहिले बेच्नुहुने हो थाहा छैन है।
हामी त अब हाम्रो राजन थापाजीले जहिले बेच भन्नुहुन्छ त्यही बेलामा बेचिदिने हो, जेसुकै होस्। अब चाहिँ बेच्ने भनेर भनिदिनु उहाँले भनिदिनु हो नि त।
यस्तो हो क्या। अब बुढी हिँड्न सकिन भनेर बिहा नगर्ने कुरो नि भएन। अब हिँड्दै गर्दाखेरि अब दुइटामा एउटा खराब जो पनि हुन्छ हेर्नुहोस्, बुढीमा अब बुढाबुढीमा अब लास्टमा चाहिँ चाहिने भनेको बुढाबुढी हेर्नुहोस्, तर सबभन्दा माया गर्ने भनेको बुढाबुढीलाई हो। अब स्टक भनेको त आफ्नो लागि त्यस्तै हो। अब राजन गुरु नि सबै कुरा सक्षम मान्छे हो। अब उहाँसित हामी चाहिँ केही कुनै कुरा डिबेट गर्न सकिन्न, म चाहिँ सक्दैन। हेर्नुहोस्, तपाईँहरूसित आउने बेला यसो रमाइलो गरौँ न भनेर आउने कुरा म चाहिँ जहाँ भने नि आउँछु है, तपाईँहरू 15-20 जना जम्मा आउनुहोस्, म काठमाडौँ भने नि आउँछु, विराटनगर भने नि आउँछु, काठमाडौँ भने अर्को कहाँ रे ललितपुर भने नि आउँछु, आउनु चाहिँ आउँछु, तर सबै कुरा मेसो मिलाउने आउँछु। अब मेसो मिलेन भने त आउनु सक्दिनँ नि त।
यो केटा मान्छेले जेठी बुढीभन्दा कान्छी बुढीलाई माया गर्छन्। अब बुढीहरूले चाहिँ कान्छी बुढीले माया गर्छ कि जेठी बुढीले माया गर्छन्?
त्यस्तो होइन सञ्जीवजी, त्यस्तो होइन,
तपाईँका हुन् के अरे? अब तपाईँका हुन् के दुई तिनटी, हामीलाई के थाहा।
त्यस्तो होइन। बुढीले चाहिँ जेठो बुढोलाई माया गर्छ, कान्छो बुढोलाई माया गर्दैन, सोध्नु न।
त्यो पनि हो, त्यो पनि हो। बागलुङे सर अलि आइडिया हुन्छ यसमा।
एकाएक के भयो फेरि? सबै भावुक
अनि मान्छे मनन गर्नु लाग्यो।
अब लर्नजीकै एउटा सुन्नु पऱ्यो ल, जेसुकै होस्।
हो नि दाजु, गफै गरौँ, गफै गरौँ, गफै रमाइलो छ कि एकदम।
थाके गफ गर्ने हो, थाके। प्रफुल्ल भाइले प्रकाश सरलाई भगाइहाल्यो। प्रकाश सरले यसो केही कुरा गर्थे।
बिखाइ वस्तु होइन, बिखाइ वस्तु नै सकियो, बिखाइ वस्तु नै सकियो, बिखाइ वस्तु ल्याऊँ न गभर्नलाई, बिखाइ वस्तु ल्याऊँ।
विषयवस्तु चाहिँ ल्याउनु पऱ्यो, विषयवस्तु ल्याउनु पऱ्यो। त्यो प्रकाश सर आज खानै बनाउन लागेको छैन क्या हो त?
चाइनातिर ल्याएको चक्लेट लिएर छिमेकी भेट्न गएको अरे, उतै धुलाई खाएको छ।
अनि चक्लेट चाहिँ हात लामो गरेको थियो नि क्या हो त? खै हाम्रो लक्ष्मीजी कता हुनुहुन्छ? लक्ष्मीजी यहाँ त हुनुहुन्छ, तर अघि नै त लक्ष्मी कसले सोधेको थियो लक्ष्मीजीलाई के कुरा हो? लक्ष्मीजीले उत्तर अलिक टाढै भएर हो कि? लक्ष्मीजी के छ हालखबर ल भन्नुहोस्,
हुजुर,
के छ हालखबर ल भन्नुहोस्।
हालखबर ठिकै छ। अब अरू के के को हालखबर भन्ने हो?
हालखबर त के को भन्नु, अब शनिबारको दिन कसरी कट्यो।
ल सिटी लाग्यो, अब खाने बेला भयो।
सिटी लाउने बित्तिकै खाने होइन कि सम्धि, एकछिन त पर्खिनुपर्छ।
ल ल ल, अब एकछिन अब 5 मिनट 10-15 मिनट समय छ।
मेरो चामर पनि हेर्दैन है लक्ष्मी सर।
के छ त अनि कुराकानी के भयो, कुरो के हो भन्नु पर्यो सम्धि।
म 1-2 हप्तादेखि बजारमा खासै एक्टिभ भइएन। 2 हप्तापछि म आएँ। म फाइनल्ली आएँ साथी हो घर। पिता पुर्खाहरूले बनाएको घरको संरक्षण जगेर्ना गरेर काठपात छेउछाप पारेर राखेर मिलाएर आएँ। फाइनली म आएर यसो हेर्छु केही पनि भएर रहन्छ बजारमा। अब केही केही औँलामा गन्न मिल्ने कम्पनीहरू उडेका रहेछन् भुरुरु होइन।
अब बजार त अब यस्तै हो, पुरै तेर्सो तेर्सो मात्रै हिँडिरहेको छ बजार, छैन ट्रेन छैन। अब कहिलेदेखि के गर्छन् थाहा छैन। अब बजारको बारेमा चाहिँ खासै भन्नुपर्ने केही पनि रहन्छ हेर्दाखेरि। अब अरू कुरा त ठिकै छ।